जीवनमा एकदमै सिक्नुपर्ने कुराहरू के के हुन्?
पाँचवटा कुरा भन्छु म, जसले चाहिँ एकदम मान्छेको जीवन एकदम सहज बनाउँछ के। सुरुमा जो तस्बिरमा सँगै हुन्छन् ती आफ्ना होइनन् के, जो तकलिफमा सँगै हुन्छन् ती आफ्ना हुन् भनिएको छ कि। एउटा सिग्नेचर त्यो कागजमा राखेर त्यो सम्बन्ध अन्त्य हुनै सक्दैन। त्यो सम्बन्ध त ती मन्त्रहरूले भए हो नि त। हाम्रो सनातनका ती मन्त्रहरू सबै अग्निलाई साक्षी राखेको छ, भगवान् साक्षी छन्, घरका सबै साक्षी।
दर्शकवृन्द नमस्कार, म दिपेन्द्र। दर्शकवृन्द फेरि पनि एउटा अर्को नयाँ पोडकास्ट भिडियो ल्याएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। दर्शकवृन्द आजको गेस्ट हुनुहुन्छ समीक्षा बोहरा। समीक्षा बोहराजी जो धनगढीकी हुनुहुन्छ, आज हाम्रो स्टुडियोमा आउनुभएको छ, यति टाढादेखि आउनुभएको छ। दर्शकवृन्द आज एकदमै तपाईँलाई ज्ञानका कुराहरू र आध्यात्मिक कुराहरू र उहाँका प्रतिभाहरू आज तपाईँहरूमा आज राख्नेछौँ। भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नुहोला र यो भिडियो यदि तपाईँलाई मन पर्यो भने कृपया एउटा सेयर गरेर पनि सहयोग गर्नुहोला। समीक्षाजीलाई चाहिँ स्वागत गरौँ। समीक्षाजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर सन्चै।
यति टाढादेखि धनगढीदेखि लगभग 2-3 घन्टाको बाटो लगाएर यहाँ पुग्नुभयो आज हाम्रो स्टुडियोसम्म, होइन? एकदमै खुसी लागिरहेको छ। त्यति टाढाबाट आउनुभएको छ अनि सन्चै हुनुहुन्छ?
हजुर म सन्चै छु।
घर परिवारतिर सबै सन्चै?
घर परिवारतिर सबै सन्चै हुनुहुन्छ।
पछिल्लो समय पढाइको अलावा के गरिराख्नु भएको छ?
म चाहिँ अहिले कवितातिर गइराखेकी छु।
ए, कविताहरू लेख्नुहुन्छ होइन?
हजुर हजुर हजुर
तपाईँ मलाई फोनबाट पनि भन्नुभयो आध्यात्मिक तर्फ धेरै रुचि छ भन्नुभयो होइन?
हजुर एकदमै।
यो रुचि चाहिँ कहिलेदेखि हो आध्यात्मतर्फ? यति सानो उमेरमा होइन,
हजुर हजुर
यति सानो उमेरमा यस्तो किसिमको आध्यात्मतर्फ चासो राख्ने व्यक्तिहरू कमै हुन्छन् कि अहिलेको समयमा चाहिँ यो?
एकदमै सर। हजुर मेरो चाहिँ मेरो परिवार पनि त्यहीबाट आउँछ कि। म चाहिँ सानैबाट त्यस्तै वातावरणमा हुर्केकी छु। म एउटा ब्राह्मण परिवारकी छोरी होइन। अनि चाहिँ मेरो परिवारमा सबै धर्म कर्मतिर एकदम लाग्ने। अनि मेरो घर चाहिँ खासमा डडेलधुरा हो।
ए
अनि त्यहाँ घटाल क्षेत्र छ, त्यहाँ चाहिँ एकदम पूजापाठ हुने ठाउँ होइन। अनि त्यसपछि चाहिँ त्यहाँ जाँतहरू भइराख्ने, अनि त्यसपछि मेलाहरू लागिराख्ने, अनि धामीहरू एकदम धेरै कि मेरै घरमा पनि मेरो हजुरआमा र हजुरबा चाहिँ काम्नुहुन्थ्यो कि।
ए
त्यहाँबाट चाहिँ त्यो इफेक्ट पऱ्यो जस्तो लाग्छ कि मलाई।
समीक्षाजी, जस्तै मानिसहरू अहिलेका युवा पिँढीहरू होइन आध्यात्मतर्फ चाहिँ एकदमै कम देखिन्छन् के, कम रुचि राख्ने होइन?
हजुर हजुर हजुर
अहिले हाम्रो 21औं शताब्दीमा चाहिँ यस्ता कुराहरूलाई ज्यादातर मानिसहरू स्वीकार्दैनन् के होइन? एक कलियुगको प्रभाव पनि होला होइन?
हजुर हो, त्यो कलीको प्रभाव नै हो त्यो।
तर तपाईँ चाहिँ यति सानो उमेरमा यो आध्यात्मतर्फ चाहिँ कसरी रुचि राख्नुभयो?
यस्तो हो सर, मेरो चाहिँ परिवार पनि त्यही क्षेत्रबाट आउँछ कि। मेरो परिवारमा म सानैबाट बच्चा हुन्छ नि त, एउटा सानो बच्चा जन्मन्छ, उसले चाहिँ आफ्नो परिवारमा जे कुराहरू देख्छ त्यहीबाट चाहिँ त्यसको जीवनमा ती कुराहरूको प्रभाव बढी पर्छ कि। अनि मेरो परिवार पनि आध्यात्मिकतिर चाहिँ एकदमै बढी गएको परिवार हो।
ए
मेरो त्यहाँ घर चाहिँ खासमा डडेलधुरा हो। अनि त्यहाँ चाहिँ मन्दिरहरू यति धेरै छन् छोडिदिनु हाम्रो क्षेत्रमा त। अनि त्यहाँ चाहिँ मेरो आफ्नै हजुरबा र हजुरआमा पनि काम्नुहुन्थ्यो कि, देवता काम्छन् भन्छन्, यो काम्नुहुन्थ्यो उहाँ चाहिँ।
ए
अनि सानैबाट त्यही इन्भाइरोमेन्टमा चाहिँ म हुर्किएँ कि, त्यसको प्रभाव पर्यो।
ओके।
अनि बिस्तारै म किताबहरू पढ्न थालेँ। अनि त्यसपछि मन्दिरहरू गइराख्ने भयो नि त, त्यहीँ नजिकै हुन्थे मन्दिरहरू, त्यहीँ हुर्केँ, त्यहीँ बढेँ। अनि 8 क्लासमा चाहिँ मैले माछा मासु छोडिदिएँ कि। खै किन मलाई त्यो छोड्ने मन लाग्यो, अर्काको त्यो प्राण खाने इच्छा नै लागेन कि। अनि त्यहाँबाट चाहिँ मेरो खासमा त्यो कृष्ण भक्तितिर चाहिँ मेरो मन आकर्षित भयो।
अटोमेटिक अटोमेटिक होइन?
हजुर अटोमेटिक के। पहिला चाहिँ म शिव भगवान्लाई एकदम धेरै मान्थेँ सानोमा। घरमा चाहिँ म त्यहाँ मन्दिरमै भगवान् यस्तो यस्तो गरिराख्ने, अनि फोटोहरू पनि छन् मेरो अहिलेसम्मको, अनि एकदमै धेरै के।
ए
अनि त्यहाँबाट खै अटोमेटिकली चाहिँ कृष्ण भक्तितिर मेरो ध्यान आफै आकर्षित भयो के। अनि म कृष्णका लीलाहरू पढ्न लागेँ, अनि उहाँका कुराहरू, अनि महाभारत ती कुराहरू पढ्न लागेँ।
ए ए तपाईँको बाल्यकाल, अहिले त तपाईँ धनगढीमा बस्नुहुन्छ होइन, तपाईँको बाल्यकाल चाहिँ कहाँ बित्यो?
मेरो बाल्यकाल डडेलधुरामै बित्यो सर।
डडेलधुरामा बित्यो।
हजुर।
तपाईँ अब यो आध्यात्मतर्फ अथवा तपाईँको चाहिँ यो श्लोकहरू पनि भन्नुहुन्छ होला?
श्लोकहरू त त्यति चाहिँ मैले उ गर्न सकेको छैन सर, याद गर्न सकेको छैन, किनकि पढाइलाई पनि त अब प्रायोरिटी दिनु पऱ्यो नि त।
ए, याद गर्नुभएन। ए ए
म एउटै क्षेत्रतिर त जान सक्दैन। अब म माथि चाहिँ कर्तव्यहरू पनि धेरै छन् कि जिम्मेवारीहरू, घरको जेठी छोरीमा अनि धेरै जिम्मेवारीहरू छन्।
ए ए ए कति छन् भाइ बहिनीहरू?
मेरो एउटा बहिनी छ।
एउटा बहिनी अनि जेठी तपाईँ?
हजुर, म जेठी।
ए अनि तपाईँ यसको अलावा कविताहरू पनि कोर्नुहुन्छ होइन?
हजुर, कविताहरू कोर्छु म।
आजको पोडकास्ट चाहिँ एउटा कविताबाट सुरु गरौँ, आज अगाडि बढाउँ।
हुन्छ सर, मेरो कविताहरू चाहिँ मुक्त छन्दमा हुन्छन्, तर धेरै लामोहरू छन् के छ मसँग,
ए, मुक्तकमा होइन? ए ठिक छ, एउटा त्यहीबाट सुरु गरौँ त, तपाईँको साहित्यबाटै सुरु गरौँ।
म भन्न सक्छु। हुन्छ, यो कविता चाहिँ आज चाहिँ म एउटा त्यस्तो कविता भन्छु जो चाहिँ नारीको लागि छ के, जो चाहिँ सोध्छन् कि म पुरुष बिना अधुरी छु सोध्छन् नि, उहाँहरूको लागि छ के।
एकदमै एकदमै। ल एकदमै ल। हस्।
मेरो कविताको शीर्षक छ आफ्नै ब्रह्माण्डकी रानी। म बन्न चाहन्न कसैको नामसँग जोडिएको उपाधि, कसैको घरको भित्तामा टाँसिएको सुन्दर तर मौन चित्र। म बन्न चाहन्न कुनै कथाको रानी, जहाँ मेरो हाँसो अरूको लेखाइमा निर्भर हुन्छ, जहाँ मेरो आँसु कथाको मोड मात्र बन्छ। म त जन्मिन चाहन्छु फेरि आफ्नै भित्र, जहाँ म आफैलाई पहिलो पटक चिन्न सकूँ, जहाँ म हुँ बिना मुखौटा, बिना डर, बिना कुनै शर्तको बन्धन। त्यो ठाउँमा मेरो मन आकाश हुन्छ, भावनाहरू ताराहरू हुन्छन् र मेरा सपना ब्रह्माण्डभरि फैलन्छन्। म त्यही आँसुहरूलाई उज्यालो बनाउँछु, पीडालाई सङ्गीत र एक्लोपनलाई आफ्नै साथमा बदल्छु। तर यो यात्रा सधैँ उज्यालो हुँदैन। कहिलेकाहीँ म आफ्नै अँध्यारोमा अल्झिन्छु, शब्दहरू टुक्रिन्छन्, अर्थहरू हराउँछन्, म आफैमा आफैसँग अपरिचित बन्छु। त्यो क्षणमा म रोकिन्छु, त्यो क्षणमा म रोकिन्छु, तर हराउँदिनँ, किनकि भित्र कतै एउटा सानो आवाज भन्छ, त अधुरी छैनस्, त बनिँदैछस्। त्यसैले म फेरि कलम उठाउँछु, कहिले कापेको हातले त कहिले दृढ विश्वासले। म लेख्दैछु आफ्नो जीवन, नियम बिना, डर बिना, अरूको स्वीकृति बिना। र एक दिन जब म फर्केर हेर्नेछु, म देख्नेछु यो कथा पूर्ण नभए पनि साँचो थियो, किनकि मैले कसैको रानी बन्न खोजिनँ। म त बने आफ्नै ब्रह्माण्डकी एक स्वतन्त्र अद्वितीय नारी। म त बने आफ्नै ब्रह्माण्डकी एक स्वतन्त्र अद्वितीय नारी।
एकदमै सुन्दर छ होइन?
एकदम सर, अहिले चाहिँ धेरै सोचिराखेको हुन्छन् कुनै मान्छे या कुनै कुनै पनि कुरा आफ्नो जीवनबाट गयो भने म अधुरी छु, बिना म अधुरो छु होइन, म चाहिँ सक्दैन, त्यस्तो सोध्छन् नि मान्छेहरू। तर आफूमा विश्वास छ भनेपछि मान्छे जुनसुकै कार्य पनि सजिलै गर्न सक्छ कि।
सक्छ हो।
त्यो चाहिँ मलाई लाग्छ कि आत्मविश्वास नै सबैभन्दा ठुलो बल हो जस्तो लाग्छ मलाई।
अनि यो कविताहरू अथवा यो मुक्तकहरू तपाईँ यो साहित्यतर्फ चाहिँ कसरी आकर्षित हुनुभयो यसमा चाहिँ?
यसको पनि एउटा स्टोरी नै छ सर।
ल हुन्छ, आजको पोडकास्टमा चाहिँ हामी स्टोरी सुन्छौँ तपाईँको।
हुन्छ सर।
ल।
अब लास्ट इयर जब म 10 क्लासमा पढ्थेँ त्यो बेला चाहिँ मलाई अब हजुर भूत प्रेतमा विश्वास गर्नुहुन्छ कि नै थाहा छैन, म पनि गर्थेन कि। त्यहाँबाट चाहिँ मेरो भूत प्रेतमा विश्वास गर्ने खै के भयो, म आफैले भोगेको कुरा भन्छु। म 9 क्लासको इक्जाम थियो, फाइनल इक्जाम, आज संयोगले त्यही दिन पऱ्यो फेरि।
ए
अनि त्यसपछि त्यो घटाल थान डडेलधुराको एउटा धार्मिक स्थल हो, त्यो उहाँ चाहिँ हाम्रो कुलदेवता हुनुहुन्छ।
डडेलधुराको। ए
अनि हामी चाहिँ ठ्याक्क माथि 80 ग्राम बाबाको मन्दिर छ भगवान् शिवको, हामीहरू त्यहाँबाट गइरहेको थियौँ म र मेरो एउटा साथी। अब त्यस्तै त भिडियो बनाइरहेको थिएँ, अनि त्यहाँ चाहिँ मसान घाट छ सर, हेर्नुहोस्। अनि मसान घाट छ, मसान घाटको निर भिडियो बनाइरहेको थिएँ, खै पछाडिबाट के आए जस्तो भयो कि।
ए ए
अनि साँझको बेला त्यही 5-6 बजी राखेको थियो, कोही पनि हिँड्दैन त्यो बेला त्यो ठाउँमा। अनि मोबाइल हातबाट खस्यो हाम्रो, म त डराइहालेँ फेरि, भन्छ नि त अब पहाडतिर छल्लिनु भनेर, त्यो भइहाल्यो।
ए अँ
अनि त्यहाँबाट चाहिँ खै मलाई के भयो, राति सपना पनि राम्रो नआउने होइन, केही कुरामा पनि मन नलाग्ने होइन।
उहुँ।
अनि त्यस्तै भयो, खै के एक्लै गइदिउँ, कहीँ गइदिउँ, छोडेर सबै छोडेर गइदिउँ, एक्लै एकान्तमा बसौँ जस्तो लाग्ने के।
ए, त्यसपछि चाहिँ?
अनि त्यसपछि त्यो घटनापछि चाहिँ त्यस्तो लाग्ने।
उहुँ।
अनि ठ्याक्क चाहिँ म त्यो बेला चाहिँ अनि 10 क्लासमा गएँ म, 9को इक्जाम सकेर अनि 10मा चाहिँ गएँ।
उहुँ।
अब 10को सुरुमा नै म धेरै बिरामी हुन लागेँ कि सर, कहिले स्कुलमा ढल्ने, अनि त्यसपछि कहिले कान नै पुरै केही नसुनिने, अनि कहिले कानभित्र दुख्ने, यति हस्पिटल गएँ छोडिदिनु।
ए, अहँ।
अनि त्यसपछि अब त्यहाँ चाहिँ एक दिन मेरो स्कुलमै मुखबाट ब्लड आयो हेर्नुहोस्।
उहुँ। ए, अहँ।
अनि अब डर लाग्यो कि भएको त छैन, अब म त डराइहालेँ।
अँ।
अनि बाबाले चाहिँ मलाई यहाँ पठाउनु भयो धनगढी।
ए, धनगढी पठाउनु भयो।
मेरो त्यहाँ स्कुल चलिरहेको थियो, फर्स्ट टर्म इक्जाम पनि आइसकेको थियो।
ए, ए, अँ।
अनि उहाँ त्यहाँको सरहरू पनि यति फ्रेन्डली होइन, छोडिदिनु सर।
उहुँ।
अनि उहाँले चाहिँ मलाई यहाँ पठाउनु भयो। यहाँ पठाइसकेपछि चाहिँ धेरै ठाउँ सोध्नुभयो के, त्यो भन्छन् नि देवी तिनीहरू सोध्ने, यति पैसा लुट्नुभयो छोडिदिनु सर उहाँहरूले।
उहुँ। ए, औषधि उपचारहरू केही गर्नु भएन? चेकअप गर्नु भएन?
चेकअप गर्नुभयो, केही देखिएन।
अँ।
अनि केही देखिएन। अनि डक्टरले चाहिँ अब मेरो आध्यात्मिकको जुन कुराहरू देखेर चाहिँ उहाँलाई लाग्यो अब दिमागमै के प्रब्लम छ कि भनेर चाहिँ डिप्रेसनको औषधि दिइदिनु भयो, एन्जाइटी र डिप्रेसनको।
अँ। उम्। ए।
अनि दिइसक्नुभयो।
अब त्यो डिप्रेसनले चाहिँ मुख नाकबाट खुन आउँछ त?
त्यही त मलाई अचम्म लाग्यो नि त सर।
अँ।
अनि त्यसपछि त्यो दिनुभयो, अनि त्यसमा रिपोर्टमा त केही देखिएन नि त। अनि डराएर हो कि खै कहिलेकाहीँ त्यो खानाहरू उस्तो भएर पनि हुन्छ भन्नुभयो।
अँ। उम्। ए।
अनि फेरि त्यसपछि चाहिँ त्यो औषधि खाएँ मैले। अनि म फेरि डडेलधुरा गएँ, किनकि मेरो त 10 क्लास चल्दै थियो नि त सर, एसईई आइरहेको थियो।
उहुँ। उम्। अँ।
अनि त्यहाँ गएँ, त्यहाँ खाएर त्यो औषधि त खाने भएँ, मलाई त्यस्तो निन्द्रा लाग्ने भयो। अब यति सानो उमेरमा त्यति ठुलो डोजको औषधि कहाँ सकिन्छ थाम्न।
उम्।
अनि अझ म त्यो माछा मासु पनि केही खाँदैन, शरीरले थाम्नै सकेन।
उम्।
अनि मैले छोडिदिएँ त्यो, छोडिदिएँ।
ए।
अनि पछि चाहिँ हाम्रो त्यहीँ घटालको चाहिँ धामी हुनुहुन्छ एउटा, अनि उहाँलाई चाहिँ सोधेपछि उहाँले चाहिँ त्यसको निवारण दिनुभयो के, यस्तो यस्तो भएको थियो कि नै भनेर आफै भन्नुभयो के।
अँ। ए। उहुँ।
अनि चाहिँ अँ भएको थियो भने। अनि घटालसँगको धेरै राजा महेन्द्रसँग पनि उहाँको सम्बन्ध रहेको छ के।
ए, अँ।
2014 सालमा चाहिँ राजा महेन्द्र चाहिँ डडेलधुरा जानुभयो।
उहुँ।
उनको जाने योजना चाहिँ अजयमेरु थियो, तर राति सपनामा उहाँलाई चाहिँ घटाल बाबाको चाहिँ खै के आयो अरे, अनि उहाँ चाहिँ सिधै अजयमेरु नगएर घटाल थान जानुभएको थियो।
उहुँ। ए।
अनि एकचोटि चाहिँ यहाँ महेन्द्रनगर पनि आउनुभएको थियो राजा, त्यो बेला रानीलाई पनि ठिक बनाउनु भएको थियो घटालकै धामीले।
अँ। ए।
त्यो चाहिँ एउटा कथा छ के।
अँ।
अनि त्यस्तो छ त्यहाँको जुन क्षेत्र छ जुन धार्मिक, त्यो चाहिँ एकदम रहस्यमय छ के सर।
उहुँ। ए।
स्टोरीहरू यति छन् अब यहाँ भन्नै भ्याइँदैन के, त्यति छन् सर।
है? ए।
अनि त्यो डिप्रेसन छ भनेपछि अब मेरो हुन्छ नि त, मम्मी बाबाले चाहिँ एकदम धेरै सपोर्ट गर्नुभएको हो के, एकदम धेरै।
उहुँ।
म चाहिँ अब घरका अब आफन्तहरूलाई लागेको थियो अब यो बाँच्दैन, त्यति कम उमा पुगिसकेको थिएँ कि म बाँच्दैन भनेर।
उहुँ। उम्, उम्। अहिले त ठिक छ नि?
अहिले त एकदम ठिक छ। अनि त्यसपछि मैले 10मा पनि मेहनत गरेँ, सरहरूले एकदम सपोर्ट गर्नुभयो, अनि राम्रै जिपिए आयो मेरो।
अँ। उहुँ। ए।
अनि म धनगढी आएँ। धनगढी आइसकेपछि चाहिँ ल स्कलरसिप दिन्छु नि त भने, धनगढी उपमहानगरपालिकाको खुलेको थियो नि त छात्रवृत्ति, त्योमा दिएँ, नम्बर 1मै निस्क्यो नाम पनि।
उहुँ। अँ, अँ। है? अँ।
त्योतिर पनि त्यो चाहिँ यस्तो हुने रहेछ सर, त्यहाँ चाहिँ आफूमा विश्वास छैन भनेपछि म अलमोस्ट पुरै गिभअप नै गरिसकेको थिएँ कि त्यो टाइममा मैले, अब सक्दैन म कसरी दिउँ लागेको थियो।
ए। अँ।
तर मेरो आमा बुवाको जुन साथ थियो, सपोर्ट थियो, कहिले पनि नि मलाई कुनै पनि कुराको लागि उहाँले नै भन्नुभएको छैन कि, त्यतिसम्म सपोर्ट छ उहाँको।
ए। उहुँ। यो कविता चाहिँ कसरी कसरी लेख्न सुरु गर्नुभयो? यसमा चाहिँ यसको चाहिँ ब्याक पछाडि चाहिँ के छ यसमा चाहिँ?
त्यसको स्टोरी छ लास्ट इयर, त्यही लास्ट इयरकै छ कि सबै।
अँ। ए, ए।
त्यहाँभन्दा अगाडि त म एकदम मलाई कुनै दुनियाँदारीको केही मतलब नै थिएन होइन, म एकदम सानो बच्चा कस्तो हुन्छ नि त्यस्तै थिएँ कि सर।
उहुँ। अँ। ए।
अनि त्यो घटनापछि चाहिँ धेरै कुराहरू सिकेँ कि मैले, धेरै धेरै यति त्यो समय मेरो लागि सायद म कहिले बिर्सन पनि सक्दैन होइन।
उहुँ। उहुँ।
अनि त्यो बेला चाहिँ मेरो बाबा एकदम टेन्सनमा हुनुहुन्थ्यो क्या, छोरीको यस्तो हालत छ पुरै।
ए।
म त उहाँको फेस हेरेर पनि यस्तो आजभोलि सम्झे पनि कस्तो झसङ्ग हुन्छ कि। अनि उहाँले चाहिँ जुन सपोर्ट गर्नुभएको थियो, मैले उहाँको लागि सुरुमा एउटा कविता लेखेको थिएँ। त्यो भावना आयो कि त्यो खै त्यो भित्रबाट मैले सुरुको मेरो कविता मेरो बाकै त्यो उहाँबाट लेखेको थिएँ।
एकदम ल लेख्नुहोस् न। ल एकचोटि ल सुनाऊँ न त त्यो।
अनि हुन्छ अलिअलि चाहिँ मलाई याद छ है। मैले चाहिँ त्यो आफ्नो कलेजमा पनि भनेको थिएँ त्यसको स्टोरी, स्कुल त्यो क्लासमै भनेको थिएँ। अनि सर हुनुहुन्थ्यो उहाँ, अनि सर पनि हुनुहुन्थ्यो। ल सरले भन्नुभयो म हालिदिन्छु नि त तिमी भन भन्नुभयो। अनि मैले भनेँ।
ए।
अनि त्यति मैले त्यो भन्ने बेला चाहिँ सबैको आँखा रसायो के, क्लासमै सबैको आँखा रसायो कि, म पनि रोइहालेँ फेरि।
ए।
त्यो भावनाहरू भित्रैबाट आउने रहेछन् कि।
एकदमै हो।
ल म भन्छु हल्का।
ल ल हस्।
सपना नितान्त प्यारो छ, पुरा गर्न थोरै अप्ठ्यारो छ। मेरा बा आँगनको डिलामा बसेर भन्नुहुन्थ्यो, छोरी पढाउँछु लेखाउँछु र चरित्रवान सन्तान बनाउँछु। टाल्नु छैन घरको भित्ता, झुप्रै ठिक छ, दुःखहरू छन् थुप्रै थुप्रै ठिक छ। हो यस्तो चाहिँ छ एउटा। यो चाहिँ एउटा न्युजले पनि हालेको थियो के। अनि त्यहाँबाट चाहिँ मलाई प्रेरणा प्राप्त भयो के, म चाहिँ गर्न सक्छु के, अझै गर्नुपर्छ के, म यतिसम्म गर्न सक्छु भने म अरू कुराहरू पनि गर्न सक्छु के भन्ने लाग्यो।
ए, अझ लेख्नुपर्छ भनेर है।
अनि त्यहाँबाट चाहिँ मैले सुरु गरेँ फेरि लेख्न।
यो तपाईँ कविताहरू लेख्नुहुन्छ नि त होइन, यो अथवा मुक्तकहरू भयो होइन, यो लेख्दाखेरि चाहिँ मन कतिको, यो लेख्ने बेला चाहिँ मनको भावुक कतिको हुन्छ
हजुर सर। भावुक त भइहाल्छ नि सर, अब भावनाहरू आउँछन् कुनै कुराहरू।
होइन?
म यस्तो हुन्छ, म उड्दै गरेको चरीलाई हेरेर पनि कविता लेख्न सक्छु जस्तो लाग्छ मलाई। अब त मान्छेहरू सोध्छन् कति मुक्त छौ, कति कति चाहिँ मान्छेहरू सोध्छन् स्वतन्त्र छ, तर उसलाई पनि त सिकारीको डर हुन्छ।
है? एकदमै हो।
अनि मान्छेहरू सोध्छन् मेरो जीवन त्यस्तै भइदिए हुन्थ्यो। मान्छे कहिले पनि आफ्नो जीवनबाट सन्तुष्ट हुनै सक्दैन। त्यो भनेको उसको दुःखको एउटा मुख्य चाहिँ कारण त्यही हो जस्तो लाग्छ मलाई।
कतिपय के भन्छन् भन्दाखेरि यो कविताहरू अथवा साहित्यतर्फ लाग्नेहरू चाहिँ ज्यादातर जस्तै प्रेममा बिछोड भएका, कुनै न कुनै समयमा चाहिँ उसको मुटु टुटेको अथवा हुन्छ नि त त्यस्तो किसिमका बिछोडहरू सहेको मान्छेहरूमा चाहिँ धेरै जस्तो साहित्यतर्फ साहित्यिक अथवा भावनाहरू अथवा मुक्तकहरू कविताहरू कोर्छन्, सायरीहरू कोर्छन् भन्ने छ नि त।
त्यो होला अरूको जीवनमा, त्यो म मान्छु हुन्छन् धेरैको, तर मेरो जीवनमा चाहिँ त्यही जुन मेरो जुन चाहिँ लास्ट इयरको जुन घटना थियो त्यहीबाट चाहिँ सुरु भएको हो क्या।
ए।
त्यहीबाट चाहिँ भावनाहरू आए। अनि त्यसपछि त्यही मेरो बुवाको जुन मैले दुःख देखेको छु त्यहीबाट आयो
ए ए। आजसम्मको सबैभन्दा होइन धेरै मनपर्ने कविता चाहिँ कुन हो तपाईँको?
मैले लेखेकोमा, त्यही मेरो बाको सपना भन्ने।
त्यही नै हो है।
हजुर सर, त्यो चाहिँ मेरो जीवनको पहिलो कविता पनि भयो र म त्यो लेख्दाखेरि यति रोया थिएँ छोडिदिनु लास्टै।
ए ए। है। कविता लेख्दाखेरि कहिलेकाहीँ आँसु झर्छ कि झर्दैन?
झर्छ त सर, किन नझर्नु, भावनामा डुबिन्छ त अनि हो त त्यो।
हो र? झरेको समय छ, त्यस्तो अवस्था छ?
अँ सर छ त।
हो? कुन कविताहरू याद छ त्यो कविता?
कविताहरू चाहिँ त्यही एउटा यो ब्रह्माण्ड की रानी भन्नेवाला, त्योमा पनि चाहिँ हुन्छ नि त, अब म चाहिँ गर्न सक्छु जब चाहिँ अँध्यारो कुराहरू आउँछन् जीवनमा होइन, त्यो बेला चाहिँ कस्तो अनुभव हुन्छ त्यो चाहिँ म त्यो चाहिँ उसमा जान्छु कि इमेजिनेसनमा, अनि त्यो बेला चाहिँ झर्छन्। अनि त्यो मेरो बाको सपना लेख्ने बेला सबैभन्दा बढी रोएको त्यहीमा हो सर।
ए ए।
अरू चाहिँ मेरो त्यस्तै हुन्छन् समाजलाई लिएर कविताहरू, अनि उड्दै गरेको पन्छीहरू, अनि मान्छेहरूका असन्तुष्ट मन, यस्तै त्यहीतिर।
तपाईँको जीवनमा छ नि होइन, भगवानको भूमिका कस्तो छ तपाईँको विचारमा चाहिँ?
हजुर, यो मलाई यस्तो लाग्छ मेरो जीवन नै होइन, उहाँको नै हो के। उहाँले म जे छु उहाँकै हुँ जस्तो लाग्छ कि, भगवान् श्रीकृष्णकै जस्तो हुँ लाग्छ।
है, पहिला यस्तो लाग्थ्यो र?
अँ नै, पहिला त लाग्थेन।
पहिला कस्तो लाग्थ्यो?
पहिला लाग्थ्यो मेरो जीवन हो, म जन्मिया छु, अब काम गर्ला, पैसा कमाउला, रमाउला होइन, अन्तिममा अब जानु घाटै छ जस्तो लाग्थ्यो। तर अहिले चाहिँ यस्तो लाग्छ जे हुँ म भगवान् श्रीकृष्णकै हुँ जस्तो लाग्छ कि।
अनि जहिले जहिले म जीवनमा चाहिँ एकदम हुन्छ नि त, एकदम कमजोर महसुस गर्छु, म सोध्छु कि भगवान् श्रीकृष्णले जब अर्जुनले चाहिँ कुरुक्षेत्रमा आफ्नो जब सारथी थिए भगवान् श्रीकृष्ण उहाँका, अनि कुरुक्षेत्रमा अब युद्ध सुरु हुने बेला भयो, अनि भगवान् श्रीकृष्ण हेरिरहेका थिए, उहाँलाई त सबै थाहा थियो। अगाडि चाहिँ सोध्नु भएको थियो भगवान् श्रीकृष्णलाई, यो युद्ध किन गराउँदै हुनुहुन्छ हजुर, हजुर रोक्न पनि सक्नुहुन्छ, त्योमा त विनाश छ धेरै, कति सैनिक मरे, कतिका छोराहरू मरे, कतिका आमाका कोख रित्ता भए होइन भन्नुभएको थियो।
एकदमै।
अनि भन्नुभएको थियो त्याग नै सबैभन्दा ठुलो ऊ हो के, कुनै मानिसले कुनै कुरा त्याग्न सक्दैन भने परिवर्तन नै सम्भव छैन।
एकदमै।
जस्तै म उदाहरण दिन्छु, मैले श्वास लिएँ, पुरानो श्वास त छोड्नुपर्छ नि त, हो कि नै?
एकदमै हो, हो।
अब मैले त्यो म पुरानो श्वास म भित्रै रहन दिन्छु, म त्याग्न सक्दैन त्यो भनेपछि त फेरि त गयो त जीवन
एकदमै हो।
हो। त्यो चाहिँ भन्नुभएको थियो। अनि जब गाण्डीव तल राखिदिनु भयो, हे माधव म चाहिँ सक्दैन, अगाडि मेरो आफन्त छन्, गुरु द्रोणाचार्य हुनुहुन्थ्यो उनका गुरु, पितामा भीष्म हुनुहुन्थ्यो, अनि सबै कौरवहरू थिए, मामा पनि थिए उनका उहाँ विपक्षमा, म सक्दैन, मेरा आफन्तसँग मैले लडेर उहाँको मृत्यु गरेर जुन राज्य पाउँछु त्यो के कामको भन्नुभयो।
थिए।
भगवान् श्रीकृष्णले भने तिनीहरू मर्ने थोडी हुन्, मर्ने त तिनीहरूको शरीर हो, आत्मा त जीवन्त रहिरहन्छ, आत्मा त अविनाशी छ भन्नुभएको थियो उहाँले। अझ फेरि अन्यलमा परे अर्जुन। अनि फेरि भन्नुभयो, माधव यदि सबै हजुरको इच्छाले हुन्छ भने म किन गरौँ, कर्म किन गरौँ? त्यो चाहिँ कर्मयोग हो के, जुन गीता छ त्यसमा चाहिँ कर्मयोग अनि के भन्छन् भक्तियोग भनेर छुट्याएको छ कि अध्यायहरू। अनि कर्मयोगमा भने तिमीले कर्म गर्नै पर्छ, जुन कर्तव्य तिमीमाथि दिएको छ, जुन जिम्मेवारी तिमीलाई दिएको छ त्यो पुरा नगरी कहाँ बस्न सक्छौ तिमी, त्यो त सकिँदैन नि त। कर्म गर तर फलको आश नगर भन्नुभएको छ भगवान् श्रीकृष्णले। अझ पनि अर्जुनको मन अह भएन, म त सक्दैन भन्दै हुनुहुन्छ कुरुक्षेत्रमा, त्यत्रो त्यो सेनाहरू अगाडि छन्, अझ डराउँदै हुनुहुन्छ। त्यसपछि बल्ल तल्ल भगवान् श्रीकृष्णले आफ्नो विश्वरूप देखाए के, विश्वरूप। अनि त्यो भित्र चाहिँ ब्रह्माण्ड नै समाहित छ के, के छैन त्यो भित्र, सूर्य छ, चन्द्र छ होइन, अनि त्यसपछि ग्रहहरू छन्, अनि मृत्यु जन्म सबै त्यही भित्र छ। अनि बल्ल अर्जुनका आँखा खुले, जुन मोह मायामा बाँधिएका, जुन ढाकिएका थिए उनका आँखा खुले। अनि उहाँले चाहिँ अब बिना कुनै मोह मायामा परी केवल आफ्नो धर्म गर्नतिर लागे। अनि त्यो रूप चाहिँ भगवान् श्रीकृष्णले देखाइसकेपछि चाहिँ उहाँले अर्जुनले भन्नुभयो, हे माधव हजुर सामान्य व्यक्ति होइन, केवल सारथी होइन, मार्गदर्शक होइन, हजुर त परमात्मा हुनुहुन्छ भन्नुभयो। त्यो बेला चाहिँ उहाँले दर्शन दिनुभएको थियो के अर्जुनलाई।
जस्तै एउटा अर्को प्रश्न छ होइन, तपाईँले कहिले यो आध्यात्मिक अनुभव महसुस गर्नुभएको छ?
हजुर गरेको छु मैले।
हो, त्यो भन्न सक्नुहुन्छ कि त्यो अनुभव हुन्छ नि त।
हजुर हुन्छ हुन्छ। म चाहिँ लास्ट इयर त्यही डडेलधुरामा थिएँ। अब मलाई चाहिँ यस्तो, म जहिले जहिले भगवान् श्रीकृष्णलाई सम्झिन्छु नि त, मलाई लाग्छ मेरो आसपास नै हुनुहुन्छ कि, त्यस्तै लाग्छ मलाई।
ए।
अनि म घन्टी बजाउँदा बजाउँदा मलाई थाहै भएन म कति बेलासम्म बजाइरहेको छु भनेर, हातमा पुरै उभ्याइहालेँ मेरो, घन्टी बजाछु बजाछु, घरमै ए बजाछु बजाछु।
ए। घरमै?
अनि राति चाहिँ जहिले पनि मलाई हुन्छ नि त, कहिले मलाई सुत्न मन लागेन, यस्तो भएन, म माला जप गर्छु, 108 हुन्छन् एउटा मालामा, म भन्छु सबै गर्नु के त्यो माला जप, यति मन तृप्त हुन्छ, छोडिदिनु त्यहाँबाट।
है।
अनि ठ्याक्क चाहिँ म अस्ति भर्खर डडेलधुरा गएको थिएँ, त्यो बेला चाहिँ खै मेरो मन विचलित थियो कि अर्कै, अनि म गएँ, मलाई चाहिँ यहाँ अर्कै भइहाल्यो कि, अनि म गएँ त्यहाँ पूजा गरेँ, म सुत्न पनि पूजा कोठामै सुतेँ क्या, यति आनन्दको निन्द्रा आउँछ, छोडिदिनु त्यहाँ, कुरै नगर्नु।
ए। जस्तै दुःखको समयमा होइन, तपाईँ चाहिँ आफूलाई कसरी बलियो बनाउनुहुन्छ?
म चाहिँ आफू भित्रभित्रै भन्छु के म गर्न सक्छु, भित्रबाटै के म गर्न सक्छु, म चाहिँ कसैभन्दा कम छैन के। अनि म आफ्ना बाआमाको मुख हेर्छु के एकचोटि, अनि सोध्छु कति आशा छ उहाँमाथि चाहिँ, म माथि चाहिँ, होइन?
एकदमै हो।
अनि उस्तरी पनि अब छोरी भनेर चाहिँ यो समाजमा कस्तो नजरले हेर्ने ऊ छ, त्यो चाहिँ मैले एकदम राम्रोसँग भोगिसकेको छु। अनि त्यो चाहिँ उहाँको मुख हेर्छु अनि सोध्छु कति आशाले चाहिँ मलाई यहाँसम्म पुगाउनु भएको छ, उहाँले कति कष्ट गर्नु भएको छ। अनि त्यहाँबाट चाहिँ मलाई हिम्मत प्राप्त हुन्छ क्या।
तपाईँलाई चाहिँ ध्यान, पूजा वा भजनमध्ये कुन सबभन्दा बढी मनपर्छ?
ध्यान, पूजा, भजनमा
सबभन्दा बढी के गर्न मनपर्छ?
मलाई चाहिँ त्यही ध्यान भनौँ न, ध्यान गर्ने अनि नाम लिने एकदम आनन्द मिल्छ।
ध्यान। ए।
नाम लिनुहोस् न हजुर, राधा राधा भन्नुहोस् न, भगवान् श्रीकृष्ण आफै पछाडि लागेर आउनुहुन्छ। जस्तै एउटा कमिला त्यो मिश्रीको पछाडि कसरी तानिन्छ नि त गुलियो देखेपछि, त्यस्तै भगवान् श्रीकृष्ण राधा नाम लिनुहोस् हजुर, यो ब्रह्माण्डको कुनै पनि ठाउँमा किन नहुन्, होइन, आफै तानिनुहुन्छ कि एकचोटि त दृष्टि अवश्य हाल्नुहुन्छ हामीमाथि।
ओहो।
राधा, एकचोटि राधा, अहिले मैले राधा भने हेर्दै हुनुहुन्छ माथिबाट।
मानिसले चाहिँ होइन जीवनमा सबैभन्दा पहिला के सिक्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर, मेरो विचारमा मानवता सिक्नुपर्छ।
मानवता है। अहिले त्यो हाम्रो समाजमा छ कि छैन?
छैन, छैन, मानवता रहिरहेन।
छैन है, कति पनि छैन।
थोरै थोरै होला, तर त्यहाँ स्वार्थ पनि लुकेको हुन्छ के मानवताभित्र। म हजुरलाई उदाहरण दिन्छु। कुनै मान्छे दान गर्दैछ, दानका पनि प्रकारहरू हुन्छन् आध्यात्मिकतिर, होइन? अनि गुण भन्छु म, उसमा गीतामा भनिएको छ, एउटा तम, अनि त्यसपछि रज र सत्व, तीनवटा गुण छन्। तम भनेको निन्द्रा, आलस्य, अनि त्यसपछि रज भनेको क्रिया काम, सत्व भनेको ज्ञान, ध्यान। त्यो भयो। सब हामीले चाहिँ कुन गुण राख्नुपर्छ भनेपछि सत्व, त्यसलाई बढाउन जति सक्यौँ नि, तर अहिले मान्छेहरू तम भइराखेका छन् के। तम गुणमा चाहिँ एकदम त्यो मानवताभित्र पनि स्वार्थ लुकेको छ के। कुनै मान्छे दान गर्न जान्छ भने उसले तम गुण मात्र प्रयोग गर्छ, त्यहाँ तम गुण आउँछ त्यसमा, सबैलाई प्रचार गर्दै हिँड्छ, मैले दान गरेँ, सोसल मिडियामा हालेको छ मैले यति दान गरेँ, अनि सबैलाई भन्, त्यो दानको कुनै अर्थ नै छैन, छैन, छै छैन।
हो, छैन है त्यो त। जो अहिले हाम्रो समाजमा
त्यो एउटा हुन्छ नि त, सोसल मिडियाबाट लाइक कमेन्ट सेयर पाउनलाई त गरे हो त्यो, त्यही लाग्छ मलाई।
त्यही त हामीले अहिले यो समयमा कसैलाई पनि अब सहयोग गर्नको लागि होइन त्यो पैसाका स्क्रिनसटहरू सोसल मिडियामा राख्ने, मैले यति पैसा यसलाई दिएँ, सहयोग गरेँ भन्छन् नि त होइन, त्यो दान हो र त्यो
त्यो तमभित्र पर्छ नै, त्यो तमभित्र पर्छ।
है?
भगवान् त्यो गीतामा पनि भनिएको छ, यदि मैले कसैलाई दान गरेँ अनि मैले चाहिँ यो भन्नु पर्दैन मैले आफ्नो दिएँ, त्यो मेरो होइन, त्यो त भगवान् श्रीकृष्णको हो नि त। अनि मैले भने हे भगवान्, हजुरले जे मलाई दिनुभएको थियो त्यही मैले दिएको छु, योमा मेरो केही छैन भनेर जो आफ्नो मनभित्र सन्तुष्ट हुन्छ नि, त्यो दानलाई सबैभन्दा ठुलो दान भनिन्छ क्या। त्यो सत्वभित्र पर्छ क्या। अनि रजो भनेको चाहिँ कस्तो भनेपछि मैले दान गरेँ होइन, दान गरेँ ल अलिअलि भने अरूलाई, अनि तर तमभित्र एउटा अर्को फेरि पर्छ, म दान गर्दैछु तर मनमा लोभ पनि छ, यति गयो मेरो त अब गयो। त्यो जस्ट देखावटीको लागि दान गर्दैछ तर मनमा चाहिँ त्यो ईर्ष्या त्यो हुन्छ नि त लोभ, त्यो चाहिँ बसेको छ भने त्यो नगर्नुहोस्।
है, लोभ। आजकलका युवाहरूलाई चाहिँ के भन्नुहुन्छ यो सम्बन्धी, यो
आध्यात्म सम्बन्धी एकदम लाग्नुहोस् आध्यात्मिकतिर।
सम्बन्धी?
जुन मैले चाहिँ एउटा कुरा भन्छु म, अहिले चाहिँ अहिलेका मानिसहरू भगवान्सँग आफ्नो तुलना गर्दैछन् के, हजुरले विचार गर्नुभएको छ कि नै?
छ, छ।
कोही प्रेम गर्छन् भने राधा कृष्णले पनि त प्रेम गरेका थिए, हामीले गर्नमा के भयो भन्छन्। अब म भन्छु राधा कृष्णले 100 वर्षको वियोग पनि सहेका थिए, सहन सक्नुहुन्छ? सकिँदैन। यहाँ मान्छे आज नबोलोस् न कोही, भोलि अर्कैसँग हिँडिराखेका हुन्छ।
छ, छ।
अहिलेका सम्बन्धहरू यस्तै छन्, के भन्नु हुने हो, स्वार्थमा टिकेका छन् सम्बन्धहरू। अनि युवाहरू जो चाहिँ अहिले लागु पदार्थ यताउता लागिरहेका छन् नि, उनीहरूलाई मैले आफै भोगेको भन्छु। एउटा सानो भाइ थियो साथमा पढ्ने, त्यो चुरोट खाइरहेको थियो। मैले किन खान्छौ भाइ भने, भन्छ म महादेवको भक्त हुँ रे, म महादेवको भक्त हुँ, महादेवले त गाजा धतुरो खानुहुन्थ्यो, म किन खाँदैन? म सोचेँ महादेवले त हलाल पनि पिउनु भएको थियो, जुन समुद्र बन्धनबाट निस्किएको थियो, आफ्नो कण्ठमा चाहिँ राख्नु भएको थियो, त्यो सकिन्छ?
पिउनु भएको थियो।
सकिँदैन नि त। यतिसम्म मान्छेलाई त्यो धर्मको ज्ञान नै छैन भन्छु कि म अहिले।
अब हाम्रो युवा त छोड्नु, जो बुढापाका हुन्छन् नि अहिले हाम्रोभन्दा अगाडिको जेनेरेसन होइन, मेरो बाआमाको जेनेरेसनका, उहाँलाई पनि त्यति ऊ छैन के।
अँ, एकदमै। उम्, उहुँ,
उहाँ चाहिँ अहिले उहाँको जुन जेनेरेसन छ कुरा काट्नैमा ठिक्क छ भन्छु म। हो, छिमेकीले के लायो, के खायो, उसले के गर्यो, त्यो ईर्ष्या नै छ कि अहिले त्यो रहेको छ।
अँ, अँ,
म त्यसैले भन्छु धर्मतिर जाउँ होइन, भगवान्को नाम दिनमा एकचोटि मात्र लिनुहोस् के।
उम्,
बिहान उठ्ने बित्तिकै एउटा मन्त्र भन्नुहोस्, आजभोलि के छ, बिहान उठ्यो मोबाइल समात्यो, खै सोसल मिडियामा आज कसको बर्थडे छ होइन।
छ, छ।
म पनि त्यही गर्थेँ, म भन्दैन, केही समय अगाडि म पनि त्यही लतमा फसेको थिएँ कि।
अँ,
तर बिस्तारै जुन आध्यात्मिक जुन यात्रा छ त्यहाँ पार गर्दै चाहिँ मैले त्यो छोडिसकेँ क्या।
उम्, उम्,
त्यो तमभित्र पर्छ, त्यो आलस्य निन्द्रा भन्छन् त्यसलाई।
उहुँ,
अनि बिहान उठ्नुहोस्, आफ्नो हातको दर्शन गर्नुहोस्।
उम्, ए, उहुँ,
एउटा मन्त्र छ, करगे बसते लक्ष्मी कर मध्ये सरस्वती कर मूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भन्नुहोस्, यस्तो गर्नुहोस्।
उहुँ, अँ,
अनि त्यसपछि बेडबाट उत्रिने बेला हाम्रो धरती माता छन्, ढोक गर्नुहोस्, भन्नुहोस्, हे मा, हे धरतीमा, म आफ्ना यी बोझका खुट्टाहरू तपाईँको माथि राख्दैछु, मेरो दिन चाहिँ आज सफल होस्, म आफ्नो कर्म क्षेत्रतिर जाँदैछु भनेर भन्नुहोस् त।
उहुँ, उहुँ, उहुँ,
अनि आफ्नो नृत्य कर्म सक्नुहोस्, बिहानै उठ्नुहोस्।
उहुँ,
अनि आफ्नो जुन आफ्ना पुर्खाहरूले जुन एउटा सानो पूजा कोठा हुन्छ त्यहाँ जानुहोस्, पूजा गर्नुहोस्, कति मन शान्त हुन्छ खै त्यो बिहानको त्यो सोच्नुहोस् त आफै।
अँ, उहुँ,
अनि त्यसपछि आफ्नो जुन कार्यक्षेत्र हो त्योतिर लाग्नुहोस्।
उम्,
अनि दिनभरि चाहिँ भगवान् जे पनि गरोस् हजुरकै इच्छाले गरौँ, सकेसम्म पाप मेरो हातबाट नहोस् भन्नुहोस्।
उहुँ, उहुँ,
त्यो जुन सकारात्मक ऊर्जा छ नि त्यो आफै अटोमेटिकली आइहाल्छ कि आफूभित्र। अनि साँझ आउनुहोस्, साँझ आएपछि सुत्ने बेला चाहिँ फेरि लिनुहोस्, एउटा मन्त्र छ त्यसको पनि, ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः भन्नुहोस्, सुत्नुहोस्।
उहुँ, उहुँ,
कति आनन्दको निन्द्रा आउँछ छैन? एक घन्टा अगाडि मोबाइल हेरेछ, अब निन्द्रामा पनि त्यही आउँछ। अनि त्यसपछि के भन्नु हुने, त्यो चाहिँ डिप्रेसनको एउटा मेन कारण अहिले जुन मान्छेहरू एन्जाइटी भन्छन् अनि एक्लोपन यस्तो उस्तो भन्छन्, त्यही मोबाइलकै कारणले हो भन्छु म।
उहुँ, उहुँ। कहिले यस्तो समय आयो जब तपाईँ चाहिँ धेरै एक्लो महसुस गर्नुभयो? त्यो समय आयो कहिले?
त्यस्तो एक्लो महसुस गरेको
उम्।
सानो, अब मेरो एज पनि त्यति भएको छैन, अब त्यति त म सानैबाट बा आमासँग नै बसेँ हो।
एकदमै हो।
अनि त्यो बेला चाहिँ मेरो हजुरआमा जब बित्नुभयो, म चाहिँ सानैबाट मेरो मम्मीसँग पनि त्यति बसेको थिएन कि, मेरो हजुरआमासँग एकदम नजिक के सानैबाट।
उम्। ए। उहुँ।
अनि सानैबाट एकदम नजिक, उहाँ चाहिँ म 6मा पढ्ने बेला बित्नुभयो के।
ए।
त्यो बेला चाहिँ यस्तो भयो कि अब मम्मीसँग चाहिँ म सानोमा त्यति बस्या पनि छैन, अनि मम्मीसँग त्यति लगाव पनि छैन क्या मेरो।
उहुँ। उहुँ।
उस्तरी त म अब बसेको थिएँ, तर सानैबाट हजुरआमासँग नै बस्या भएँ। त्यो बेला चाहिँ एकदम हुन्छ नि त, अब दिदी तिनीहरू पनि सबै यहाँ तराई आइहाले, यति भइहाल्यो छोडिदिनु।
उम्।
त्यो बेला चाहिँ एकदम एक्लो महसुस भएको थियो।
अँ। एउटा फेरि तपाईँको रचना सुनौँ न त।
हजुर हुन्छ।
अर्को।
अब यो चाहिँ छ, जब हामी सोध्छौँ नि त अँध्यारो मात्र छ जीवनमा, त्यसलाई चाहिँ मैले एउटा बिहानीसँग चाहिँ जोडेर लेखेको छु कि।
उम्। अँ।
जस्तै भन्छन् अन्धकार सधैँ रहँदैन, उज्यालो अवश्य आउँछ एक दिन।
उम्।
हो, त्योसँग छ।
एकदम।
कविताको शीर्षक छ प्रभातको मिरमिरे।
उहुँ। उहुँ।
मिरमिरेको हल्का उज्यालो, आकाशको कुनामा मुस्कान, रातको गहिरो निन्द्राबाट बिस्तारै बिउझिन्छ संसार। चरीहरू चिच्याँ चिच्याँ गर्दै हावामा मिठो सन्देश ल्याउँछन्, उठ नयाँ दिन आयो भन्दै सबैलाई जीवनतिर बोलाउँछन्। ओसले भिजेका घाँसहरूमा सूर्यको किरण झल्किन्छ, सानो सानो आशाका थोपाहरू मनभित्र चुपचाप पलाउँछन्। मानिसहरू हतारिँदै हिँड्छन् आफ्नो सपना खोज्दै, कसैको हाँसो कसैको पीडा दिनसँगै अघि बढ्दै। अनि साँझ पर्दा सूर्य अस्ताउँदै जान्छ, अन्धकारले संसार ढाक्छ, शान्ति पनि कतै हराउँछ। तर त्यो अँध्यारो सधैँ रहँदैन, प्रभात फेरि आउँछ, मिरमिरेको त्यो मधुरो उज्यालो फेरि जीवन जगाउँछ। हरेक प्रभातसँगै आउँछन् नयाँ आशा, नयाँ तरङ्ग, टुटेका सपना जोड्न मनमा भरिन्छ नयाँ रङ्ग। किनकि जीवन यही हो, अँध्यारोपछि उज्यालो, हरेक अन्त्यभित्रको गहिराईमा लुकेको हुन्छ नयाँ सुरुवातको पालो, हरेक अन्त्यको भित्री गहिराईमा लुकेको हुन्छ नयाँ सुरुवातको पालो।
एकदमै राम्रो होला। एउटा अर्को प्रश्न छ तपाईँलाई चाहिँ होइन,
हजुर हजुर।
भविष्यमा आफूलाई चाहिँ कस्तो स्थानमा देख्न चाहनुहुन्छ तपाईँ, देख्नुहुन्छ?
मलाई चाहिँ त्यो धेरै पैसा कमाउने चाहिँ मलाई रहर छैन, म साँच्चै भन्दैछु। म चाहिँ आध्यात्मिकतिर म गइराखौँ यसरी नै, अनि मेरो जुन भौतिक पढाइ छ होइन, त्यसलाई पनि म कन्टिन्यू गरिराखौँ। अनि अर्को चाहिँ मेरो जुन कविता छ, म सोच्दैछु अब एउटा बुक नै म निकाल्ने तयारीमा छु अब कविता सङ्ग्रहको।
ए
अब भगवान् प्रभुको इच्छा भयो भने त्यो पनि भइहाल्ला। अनि ममा चाहिँ सबभन्दा बढी होस् मानवता के, त्यो चाहिँ म नबिर्स्यौँ के, त्यहाँसम्म पुग्न सकौँ अनि आफ्नो बा आमालाई चाहिँ खुसी दिन सकौँ के।
एकदमै।
मेरो जीवनको सबैभन्दा नराम्रो दिन त्यो दिन हुने हो जुन दिन मेरो लाग्दा चाहिँ मेरो बा आमाको आँखामा चाहिँ दुःखका आँसु आउने हुन् के।
जस्तै तपाईँ चाहिँ होइन, कविता र आध्यात्मिक यात्रालाई चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ तपाईँ?
हजुर। म चाहिँ अब कवितालाई चाहिँ म निरन्तरता नै दिइरहन्छु, अनि आध्यात्म पनि भइहाल्यो, ब्यालेन्स गर्न सक्नुपर्छ कि लाइफमा सबै कुराहरू, नत्र तालमेल बिग्रिएपछि त फेरि डामाडोल नै भइहाल्छ जिन्दगी। अनि अब कविता चाहिँ मेरो हुन्छ, एउटा म किताब निकाल्छु, म त्यो प्रयासमा चाहिँ म लागिरहेकी छु। अब अर्को वर्षसम्म सम्भवतः म निकाल्छु त्यो किताब।
ए
अनि त्यसपछि अब आध्यात्मतिर चाहिँ म आफ्नो जुन सबै कर्तव्यहरू छन् मेरो छोरी भएर निभाउनु पर्ने होइन, घरको जेठो छोरी, म पछि मेरो एउटा सानी बहिनी छ जसलाई चाहिँ मैले हेर्नु छ। म त्यो जिम्मेवारीबाट चाहिँ म उम्किन चाहिँ सक्दैन र मैले उम्किनु पनि हुँदैन यो आध्यात्मतिर यति गरेर। अब मैले त्यहाँ अर्जुनबाट सिकेको छु कि कसरी चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर। अब म त्यहाँबाट उम्किन त सक्दैन। अब त्यसलाई चाहिँ म सबै पुरा गरेर म चाहिँ वृन्दावन प्रस्थान गर्ने सोचमा चाहिँ छु सदाका लागि, आफ्नो जिम्मेवारी सबै पुरा गरेर।
ए
किनकि एउटा म कहानी भन्छु नारद मुनि र नारायणको। अब नारद मुनिले भन्नुभयो, हे प्रभु म चाहिँ हजुरको सबैभन्दा ठुलो भक्त, जति बेला पनि नारायण नारायण गर्नुहुन्थ्यो नि त भन्नुभयो। अनि उहाँको चाहिँ परीक्षा लिने सोच्नुभयो नारायणले। अनि नारायणले चाहिँ एउटा गाग्री दिनुभयो, गाग्रीमा पानी हाल्नुभयो, ल ऊ त्यो पहाडसम्म पुगेर आऊ त भन्नुभयो। एउटा पनि बुँद पानीको खस्नु भएन भन्नुभयो। सधैँ नारायण नारायण गर्ने नारद मुनि त्यो पहाडको उकालोमा जाँदा बस तिनको ध्यान केमा थियो? गाग्राको पानीमा। पानी एकचोटि नाम लिनु भएन। अनि आउनुभयो फिर्ता, अनि प्रभु मैले त एक थोपा पनि पानी खसाइनँ, यादै छैन म नारायण नारायण भन्थेँ भनेर होइन। अनि प्रभुले मुस्कुराउँदै भन्नुभयो, मेरो नाम कतिचोटि लियो नारद भन्नुभयो। लिएन प्रभु, ध्यानभरि गाग्रोमा थियो। अनि त्यहाँबाट चाहिँ के बुझ्न सकिन्छ भनेपछि मान्छे चाहिँ जुन भौतिक हाम्रो जुन यो संसार छ, हाम्रा कर्तव्यहरू छन्, त्यहाँ रहेर पनि यदि भगवानको नाम लिन्छ भने त्यो चाहिँ सर्वश्रेष्ठ भक्त हो कि भगवानको।
अच्छा।
किनकि मान्छे यति कुराहरूबाट झेलिरहेको हुन्छ अहिले संसारमा, अहिलेको जुन आधुनिक समाज छ त्यहाँ त एकदमै धेरै, त्यहाँ पनि भगवान समय निकालेर भगवानको नाम जप्छ भने अब त्यो त सर्वश्रेष्ठ नै हुने भयो।
एकदम।
अनि जुन वैराग्य जीवन अपनाएका छन् एकान्तमा, उनको अरू कामै छैन, भगवानको नाम लिनु कति सहज छ, त्यो सहजतामा त जो पनि लिन सक्छ।
एकदम। हो।
तर भौतिक यहाँ जुन कर्तव्यसँग जुधिरहँदा पनि त्यो भगवानको नाम लिन्छ भने अब सोच्नुहोस् त कति सर्वश्रेष्ठ होला त्यो मान्छे।
एउटा कुरा मैले तपाईँलाई सोधेँ होइन, धेरैले चाहिँ के भनिराख्नु भएको छ भनेपछि महाभारतमा कर्ण हुनुहुन्छ नि त होइन, कर्ण जस्तो साथी चाहिँ कसैलाई नमिलोस् भन्ने छ नि त, त्यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर। कर्ण नमिलोस् भन्छु म त,
तपाईँ पनि नमिलोस् भन्नुहुन्छ? किन?
नमिलोस् भन्छु म त। अब कर्ण चाहिँ एक हिसाबले धनुर्धारी पनि हुन् होइन, त्यही धनुर्धारी हुन्।
एकदम महान योद्धा पनि हुन् त।
उनको ईर्ष्या कोसँग थियो? अर्जुनसँग। अर्जुनलाई मार्नलाई एउटा इन्द्रसँग उहाँले वरदान माग्नु भएको थियो, दिव्यास्त्र एकचोटि प्रयोग गर्न मिल्थ्यो त्यो।
तर त्यो चाहिँ घटोत्कच यानि कि घटाल बाबामाथि चाहिँ प्रहार गर्नुभएको थियो दुर्योधनको भनाइमा। जब भरि सभामा हस्तिनापुरको द्रौपदी होइन, जो चाहिँ 5 पाण्डवकी श्रीमती हुन्, उहाँलाई चाहिँ दुशासनले कपाल तानेर ल्याउँदा यति गिडगिडाइन् उनी, सबै थिए उहाँ, गुरु थिए, धृतराष्ट्रलाई जो कि राजगद्दीमा बसेका थिए, उनको वस्त्रहरण भयो होइन। त्यो बेला पनि कर्ण एकदम खुसी नै थियो भनौँ होइन, अहङ्कार टुट्यो भन्दै थिए। अनि त्यो सभामा त्यहीँबाट त महाभारत सुरु भयो हो कि नै? मान्छे भन्छन् महिला कमजोर छन्, नारीको शक्ति हेर्नुहोस् त, रामायणमा सीताको लाग्दा चाहिँ कि रावणसँग युद्ध भएको थियो, महाभारतमा द्रौपदी कस्तो अपमान भएको थियो। जबकि द्रौपदी यति शुद्ध हुन्, छोडिदिनु, अग्निबाट जन्मेकी हुन्, द्रुपदकी छोरी हुन् नि त। द्रुपदले जब आफ्नो छोरा प्राप्तिको लागि गुरु द्रोणाचार्य सँग चाहिँ मित्रता थियो, पछि केही कारणवश उनको चाहिँ मनमुटाव भएको थियो, दुश्मन मान्थे। अनि उनको एउटा छोरी मात्र थिइन् अगाडि, छोरा प्राप्तिको लागि यज्ञ गरे। त्यहाँबाट द्रौपदी, उहाँको अर्को नाम हो पाञ्चाली पनि, अनि उहाँ निस्किनु भएको थियो। सुरुमा चाहिँ द्रुपदले पनि छोरी भई भनेर चाहिँ त्यस्तै गर्नुभएको थियो। पछि श्रीकृष्ण गए, उहाँले सम्झाउनु भयो, उहाँले देखाउनु भयो आखिर द्रौपदी उनको। त्यहाँबाट त्यति शुद्ध त्यति पवित्र महिलाको भरि सभामा हस्तिनापुरको होइन त्यस्तो अपमान भयो। अनि फेरि त्यहाँबाट चाहिँ सबैले प्रण लिए के म यस्तो गर्नेछु उस्तो गर्नेछु भनेर। अनि त्यो चाहिँ यति लामो जान्छ अहिले भन्नै सकिन्न, कति कथाहरू छन्। अनि कर्णले चाहिँ दुर्योधनको गलत कुरामा पनि साथ दिए के, किनकि उहाँ त्यहाँ चाहिँ कर्णको स्वार्थ छ। फेरि हेर्नुहोस् है, किन थाहा छ, उहाँ चाहिँ एउटा सारथीको छोरा थिए। हुन त उहाँ कुन्तीका छोरा हुन्। जब विवाह अगाडि नै कर्णलाई पाएकाले समाज के भन्छ भनेर उहाँले बगाउनु भएको थियो नदीमा होइन। अनि सूर्यका पुत्र हुन्, सूर्यसँग वरदान माग्नु भएको थियो उहाँले पुत्र। अनि त्यसपछि चाहिँ उहाँलाई कर्णलाई चाहिँ सम्मान दिएको थियो के दुर्योधनले, एउटा सारथीको छोरालाई चाहिँ त्यहाँ के भन्छन् सम्मान दिएकोले चाहिँ उसले भन्यो कि मलाई सम्मान दिएको छ दुर्योधनले, म कसरी विश्वासघात गर्न सक्छु। चाहेको भए कर्ण चाहिँ भन्न सक्थ्यो मित्र यस्तो नगर भनेर। त्यसैले सङ्गत सधैँ असलको मात्र गर्नु, सङ्गतले यति बिगारेको छ अहिले पनि छोडिदिनु लास्टै।
धेरै धेरै। जस्तै तपाईँ यति कुराहरू अध्यात्म सम्बन्धी यति धेरै भित्रै भित्री कुराहरू थाहा छ तपाईँलाई चाहिँ होइन, यो कसरी भयो?
हजुर,
यो चाहिँ तपाईँ किताबहरू पढ्नुहुन्छ? गीता
किताबहरू पढ्छु। अनि मेरो बाबासँग बसेर म महाभारत पनि हेर्थेँ कि 3 चोटि हेरिहालेँ बाबा र मैले सँगै बसेर।
ए महाभारत कुरा।
मेरो हुन्छ नि त अब कसैको फ्यामिलीमा के आध्यात्मिकतिर लागेको चाहिँ पढ्न छोडेर यहाँ त्यहाँ गर्छ, कहिले नै एउटा कुराको लागि नै भन्नुभएको छैन कि कहिले पनि। अनि ज्ञान चाहिँ लिनु, पुरै लिनु, नत्र आधा नलिनु। महाभारतकै उदाहरण दिन्छु, अभिमन्यु जो कि अर्जुन र सुभद्राका पुत्र थिए होइन, उनलाई चाहिँ त्यो कौरवहरूले रचेको जुन चक्रव्यूह थियो त्यो भित्र जान आउँथ्यो, त्यहाँसम्म ज्ञान सिकेका थिए उनले, तर बाहिर आउन सिकेनन्। अब त्यही चक्रव्यूहभित्र बसेर उनको मृत्यु भयो। हेर्नुहोस् त, भनिन्छ आधा ज्ञान 20 बराबर हुन्छ के।
एउटा अर्को प्रश्न छ होइन हजुरलाई चाहिँ, यदि आज तपाईँले चाहिँ भगवान्सँग होइन एउटा मात्र कुरा माग्न पाउनुभयो भने, चाहनुभयो भने के माग्नुहुन्छ?
हजुर, म सधैँ हजुरको सेवा गरिरहँ, त्यही हो, त्यही हो।
त्यही माग्नुहुन्छ है।
तर मलाई यस्तो लाग्छ मान्छेहरू अहिले माग्नलाई मात्र मन्दिर गइराखेका छन् कि सुरुमै सोचे हुन्छ कि घरबाट म चाहिँ अब गएर मेरो छोराको लागि जागिरे माग्छु अनि मेरो छोरीको स्वास्थ्य राम्रो होस् माग्छु होइन।
एकदमै।
कहिले मन्दिर जानुहोस् न, मनमा केही नलिए, केही पनि माग्न नलिए, बस म आज जान्छु भगवान्को दर्शन गर्छु भनेर कति तृप्त हुन्छ त्यो मन।
हो। तपाईँलाई बुझ्ने मान्छे होइन जीवनमा कति महत्त्वपूर्ण हुन्छ?
बुझ्ने मान्छे एकदमै महत्त्वपूर्ण हुन्छ त। तर म चाहिँ यसमा विश्वास गर्छु, कोही पनि मान्छे कसैलाई पनि पूर्णतया बुझ्न सक्दैन। मलाई थाहा हुँदैन म हजुर अहिले के सोच्दै हुनुहुन्छ थाहा छ? छैन नि त।
छैन।
बाहिर मुखौटा अनेक छन्, भित्र चाहिँ के चलिरहेको छ कसैलाई थाहा हुँदैन।
हो।
त्यो मान्छे आफूलाई कति अरूलाई कतिसम्म ढाँटिरहेको छ र आफूलाई कतिसम्म ढाँटिरहेको छ त्यो भित्री आत्मालाई मात्र थाहा हुन्छ कि। सबैभन्दा सत्य बोल्ने भनेको मान्छेको मुख पनि होइन, उसको भित्री अन्तरात्मा हो।
आत्मा हो।
उसलाई थाहा हुन्छ नि त म कतिको सही छु कतिको गलत छु भनेर।
भगवानलाई चाहिँ विश्वास गर्ने र नगर्ने मानिसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म गर्नेलाई भन्छु गरिरहनुहोस्, किनकि भक्ति भनेकै विश्वास त हो। मान्छेलाई लाग्छ नि त केही बिग्रिहाल्यो, माथि बसेको छौ, के खोज्छन् भगवान् भने त्यो खोज्नु पनि कृपा हो भन्छु म, किनकि भगवान् सधैँ हाम्रो राम्रो चाहन्छन्। केही कुरा खोज्दैछन् भने खुसी हुनुहोस्, त्यो हजुरको योग्य छैन भनेर खोज्नु भयो, हजुरको हात खाली गर्नुभयो के नयाँ दिनलाई। अनि जो विश्वास गर्दैनन् उहाँलाई चाहिँ जबरजस्ती कसैलाई गर्न सकिँदैन। त्यो भित्रैबाट आउने त्यो आस्था, भक्ति, विश्वास भन्ने कुरा भित्रैबाट आउने कुरा हो क्या। अनि मैले चाहिँ हजुरले गर्नै पर्छ, विश्वास गर्नै पर्छ, यो पढ्नै पर्छ भनेर अब कुनै एउटा मानिस छ उसलाई तिर्खा लागेकै छैन भने उसलाई पानी खुवाई खुवाई खाने हो, खाँदैन नि त, ल खाउला होइन, करकाप गरेर खाउला, तर उसको मनै छैन, भित्रबाट मनै छैन भने उसलाई गरेको केही छैन के अर्थ।
हुँदैन हो।
त्यही भन्छु म।
तपाईँको जीवनमा सबैभन्दा ठुलो सपना के छ अब भविष्यमा चाहिँ?
अबको सपना म चाहिँ वृन्दावन गएर त्यहाँ चाहिँ म सेवा गर्न चाहन्छु के। अनि जो मलाई चाहिँ यति सक्षम बन्नु छ, कसैले केही माग्दाखेरि चाहिँ म दिन सकौँ के।
वृन्दावन।
अनि माग्ने कुरा कसैले मागेपछि मान्छेहरू भन्छन् नि या किन दिउँ, तर यदि कोही मान्छे पनि हजुरसँग केही माग्दैछ भने खुसी हुनुहोस्, किनकि भगवान्ले हजुरलाई दिनेवालामा राख्नु भएको छ कि।
हो।
हजुरलाई त्यति क्षमता दिनुभएको छ कि हजुर कसैलाई केही दिन सकौँ, त्यसैले त त्यो मान्छे माग्दैछ हजुरसँग।
हो, सत्य हो।
त्यही हजुर।
तपाईँले एउटा कुरा भन्नुभयो, मैले बुझिनँ होइन।
कुन?
तपाईँ भारत के कुन ठाउँ गरे?
वृन्दावन।
वृन्दावन जान्छु भन्नुभयो, म अब उतै बस्छु भन्नुभयो।
हजुर हजुर हजुर, अहिले त नै आफ्नो कर्तव्यहरू सबै पुरा गरेर।
हुन्छ, त्यतिखेर चाहिँ अब उतै बस्छु म भनेर भन्नुभयो।
हजुर।
कि आफ्नो जन्मभूमि छाडिदिने हो त?
नै छोड्ने चाहिँ होइन। जन्मभूमि भनेको चाहिँ आफ्नो आमा सरह हुन्छन् के। तर म चाहिँ पुरै आध्यात्मिकतिर गइसकेँ। वृन्दावन भनेको कस्तो ठाउँ हो भनेपछि
एउटा भगवानलाई चाहिँ पूजा गर्न अथवा मानव तपाईँ आध्यात्मलाई मान्नुहुन्छ होइन, त्यसलाई धेरै विश्वासमा गर्नुहुन्छ, तर वृन्दावन गएर मात्रै भगवानको पूजा हुन्छ त?
नै हुँदैन, त्यो चाहिँ मान्दैन। तर खै किन हो त्यो भित्रबाट इच्छा आयो कि मलाई, आफ्ना म कर्तव्यबाट भाग्दै छैन, म आफ्ना सम्पूर्ण कर्तव्य गर्छु, म यहाँ पनि आउँछु। मेरो जीवनको अन्तिम उद्देश्य इच्छा त्यो हुन्छ नि त, ठुलो सपना भनेको सेवा, निस्वार्थ भावले चाहिँ त्यो गर्न सकूँ के म, त्यति सक्षम चाहिँ भगवान् मलाई बनाउन्।
यस्तो भन्नुहोस् न त, तपाईँ वृन्दावन आगामी अध्ययनको लागि होइन, अझ धेरै ज्ञानको लागि।
हजुर। त्यही अध्ययन, हजुर हजुर, ज्ञान लिएर चाहिँ म आफ्नै जन्मभूमि फर्किन्छु।
ओहो,
अनि यहाँको पनि यहाँका मानिसहरू जुन चाहिँ अहिले जुन कलीको प्रभाव, माया मोहको प्रभावमा फँसेका छन्, जुन अज्ञानताले चाहिँ आँखा ढाकेका छन् उहाँहरूले, त्यो चाहिँ म त्यो अन्धकार चाहिँ हटाउन चाहन्छु कि।
एकदम। एकदम
त्यही म इन्डिया बसेर त अब इन्डियाको त गर्न भएन, त्यो त गद्दारी भइहाल्यो त आफ्नो देशसँग।
एकदमै एकदमै। अहिले हाम्रो समाजमा अथवा अहिलेका मानिसहरू ज्यादातर होइन राधे राधे भनेर भन्नेको धेरै सुनिन्छ के होइन, यो किन भन्छन् र यो एउटा फेसन जस्तै हो कि तपाईँको विचारमा?
कतिपय फेसनको लागि पनि भन्छन् है, देखावटी भक्तहरू पनि दुईटा प्रकारका हुन्छन्, एउटा देखावटी, एउटा चाहिँ साँच्चै भक्त हुन्छ।
देखावटीको लागि।
अब राधे राधेको अब यस्तो हुन्छ, त्यो चाहिँ व्यक्तिमा निर्भर गर्छ कि उसलाई थाहा छ कि नै किन राधे राधे भन्छन् त। हजुर वृन्दावन जानुहोस्, त्यहाँ हजुर केवल राधे राधे मात्र सुन्नुहुने हो। मथुरा जानुहोस्, द्वारका जानुहोस्, त्यहाँ हरे कृष्ण भन्छन्। त्यहाँ हरे कृष्ण जसलाई थाहा छैन त्यो चाहिँ भन्छ हरे कृष्ण, तर जुन एन्ट्री गेट छ वृन्दावनको त्यहाँदेखि नै राधे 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 राधे।
ए।
मान्छे त्यहाँ कृष्णको भनेर जान्छन्, तर त्यो राधा रानीको ठाउँ हो। त्यहाँ चाहिँ एउटा स्टोरी छ, जब चाहिँ 12 वर्षको जुन मिलन थियो त्यसपछि चाहिँ उहाँ मथुरा जानुभयो कृष्ण होइन। अनि त्यो बेला चाहिँ एकदम सबै रोए, वृन्दावन रोयो, मथुरा शान्त भइन् होइन। अनि मथुराको तटमा बसेकी थिइन् राधारानी, उहाँलाई थाहा थिएन कृष्ण जाँदैछन्। अब त सबै गोपिनीहरू रोएर पुरै एकदम रोदन सुरु भयो सबैको होइन। अनि भन्नुभयो उहाँलाई थाहा छ भन्नुभयो राधारानीलाई भनेर। अनि उहाँले भन्न सक्नु भएको थिएन किन त्यो पीडा शब्द आइरहेको थिएन होइन। अनि जानुभयो यमुना तटको उहाँ, अनि आफ्नो पगडी राख्नुभयो राधारानीको चरणमा, भन्नुभयो हे राधे, म तिम्रो अपराधी हुँ, म सम्पूर्ण ब्रजवासीको अपराधी हुँ, म मथुरा जाँदैछु भन्नुभयो। अनि त्यसपछि राधारानी केही बोल्न सकिनन्, पीडा पनि अर्को उसमा गइहाल्यो कि लेभलमा, हाँसो आयो। अब पीडा जब असहनीय हुन्छ नि हाँसो आउँछ कि, अनि हाँस्नुभयो जोड जोडले। अनि फेरि चाहिँ भगवान् कृष्णले भन्नुभयो, राधे यो मेरो बाँसुरी लग, मेरो याद आएपछि बजाउनु भन्नुभयो होइन। अब फेरि हाँसिन् राधारानी अनि भनिन् यो बाँसुरी म कसरी यो त्यसो भए त यो बाँसुरी कहिले बज्दैन। अनि भगवान् श्रीकृष्णले प्रश्न गर्नुभयो किन राधे भन्नुभयो। अनि राधारानीले भनिन् जसलाई बिर्सिन्छ त्यसलाई पो याद गरिन्छ, म त हजुरलाई कहिल्यै बिर्सनै सक्दैन भन्नुभयो। अनि त्यसैले यो बाँसुरी बज्दैन भन्नुभयो। कति राम्ररी भन्नुभएको छ हेर्नु त। अनि त्यस्तो भनिसकेपछि चाहिँ अनि भन्नुभयो बाँसुरी बज्दैन। फेरि श्रीकृष्ण जानुभयो, 100 वर्षको वियोग भयो होइन। त्यो पढ्दाखेरि यति आँसु खसेको थियो मेरो, छोडिदिनु।
है।
अनि त्यसपछि जानुभयो, राधारानी मूर्छित भइन्, बिहोस हुनुभयो। अनि जुन हाम्रा वृषभानु थिए उहाँका पिता, अनि कीर्ति मैया उहाँकी आमा, अनि राधारानीको आसपास बसे सबै। 5 दिनसम्म आँखा खोलिनन्, मूर्छित कि मूर्छितै। अरू गोपिनीहरू रोएर हालत उस्तै छ। अनि विशाखा, ललिता उनका सखीहरू बसे सबै होइन। अनि बसिसकेपछि पाँचौँ दिनमा होस आउँछ। अनि भन्छन् म को हुँ राधारानी, हेर्नु त कति पीडा भयो होला, म को हुँ, हजुरहरू को हो भन्नुभयो। अनि वृषभानुले भन्नुभयो हामीहरू चाहिँ तिम्रा माता पिता हौँ, तिमी राधा हो, को राधा भन्नुभयो। अनि श्याम सुन्दर कि राधा भन्नुभयो भगवान् श्रीकृष्णलाई। फेरि त्यो नाम सुन्ने बित्तिकै मूर्छित हुनुभयो के।
ए।
अनि त्यसपछि वृषभानुले जीले के गर्नुभयो भनेपछि जुन वृन्दावनको गेट छ, द्वारपाललाई चाहिँ के भन्नुभयो भनेपछि यहाँ चाहिँ जो पनि प्रवेश गर्छ त्योसँग बिन्ती गरिदिनु कि कृष्णको नाम कोही नलिउन्, किनकि कृष्णको नाम सुन्ने बित्तिकै गोपिनीहरू काम गर्न लागेका छन्, नाम सुनेपछि मूर्छित भइहाले फेरि। त्यसैले चाहिँ वृन्दावनमा राधे राधे मात्र भनिन्छ क्या त्यहाँबाट।
त्यही भएर है।
अनि वृन्दावनमा चाहिँ यति रोए यति रोए गोपिनीहरू, हजुर त्यहाँ वृन्दावन जानुहोस्, पानी निकालिन्छ नि त जमिन मुनिबाट, त्यहीँनिरको एक ठाउँनिरको पानी यति खारो हुने त्यो नुनिलो, अनि अर्को ठाउँको यति मिठो हुने हो, किनकि त्यहाँ दुई कुराको मिश्रण छ के। त्यो पीडा जुन गोपिनीहरूले सहेका थिए जुन वियोगपछि होइन, त्यो अश्रुको जुन मिलावट छ त्योबाट चाहिँ त्यो त्यस्तो पानी आउँछ। अनि जुन प्रेम बाँड्नु भएको थियो, रासलीलाहरू भएका थिए भगवान् श्रीकृष्णका होइन, त्यहाँ त्यसको कारणले चाहिँ मिठो पानी आउँछ भन्ने एउटा भनाइ नै छ कि, आश्चर्यको कुरा हो त्यो।
आजभोलिका मानिसहरू होइन प्रेमको कुरा गर्दा होइन यो राधाकृष्णको प्रेमको चर्चा गर्छन् के, उहाँको उदाहरण दिन्छन् होइन राधाकृष्णको, यसको बारेमा अलिकति थोरै भनिदिनु।
राधाकृष्णको प्रेमलाई चाहिँ अतुलनीय छ के, तुलना कसैसँग गर्नै सकिँदैन, वर्णन त झन् गर्नै सकिँदैन होइन। उहाँको सम्बन्ध आत्मासँग थियो, यो जुन भौतिक शरीर छ उहाँसँग थिएन। अब हेर्नुहोस्, राधारानीको बिहे भएको थियो अयन घोषसँग होइन, राधारानीको बिहे भयो। त्यसपछि कृष्णको पनि बिहे भयो, 16,108 थिए, 8वटा चाहिँ पटरानीहरू थिए होइन, बिहे भयो। बिहे पश्चात पनि त्यो प्रेम कायम रह्यो के, त्यो शरीरसँगको थिएन, आत्मासँगको थियो। अनि भगवान् श्रीकृष्ण र राधारानी अलग हुन् भन्छन् होइन, त्यो होइन, उहाँ चाहिँ एकै हुन्। जस्तै भगवान् शिव र पार्वती अर्धनारेश्वर थिए, त्यस्तै नै उहाँ पनि चाहिँ प्रेमको रूप हुन् के, त्यो चाहिँ बुझ्नु पर्यो। सुरुमा चाहिँ राधारानीलाई चाहिँ प्राप्त गर्ने मात्र इच्छा थियो कृष्णलाई, मोह के, त्यो मोह। कृष्णले उनको लागि बाँसुरी बजाइन्, उहाँ चाहिँ मोहित भइन्, अनि उहाँको लागि विभिन्न कुराहरू गरे होइन, अनि एकदम चाहिँ मोहित हुनुभयो उहाँ।
होइन, आकर्षित हुनुभयो। अनि एक दिन चाहिँ कृष्णले प्रश्न गरे, हे राधे, के तिमी साँच्चै मलाई प्रेम गर्छौ भन्नुभयो। अँ गर्छु भन्नुभयो। तर अहङ्कार पनि थियो के राधारानीमा, होइन? अनि चाहिँ त्यो अहङ्कार त्यागेर बल्ल चाहिँ त्यो जुन प्रेम हुन्छ त्यसपछि पुग्यो के। त्यहाँ समर्पण थियो, त्याग थियो, अधिकार थिएन के। बिहे जुन विवाह भन्छन् त्यो चाहिँ अधिकारको कुरा भयो। बिहे चाहिँ मतलब त्यो एउटा हुन्छ नि त, बिहेलाई चाहिँ अधिकारको रूपमा लिएका छन् त्यहाँ, तर प्रेमलाई स्वतन्त्र छोडिदिए उनले, स्वतन्त्र रूपमा, अधिकार राखेनन् कहिले पनि। त्यसरी चाहिँ हेर्न सकिन्छ उहाँको प्रेमलाई।
हाम्रो समाजमा छ नि त वृद्ध अवस्था भइसकेपछि होइन, उहाँहरूलाई चाहिँ हेला गर्ने अथवा वृद्धाश्रम पठाउने कुराहरू छन् त, यो सही हो या के हो, गलत हो?
हजुर।
अनि गीताले चाहिँ के भन्छ?
योमा चाहिँ यस्तो हुन्छ, कसैको त्यो घरमा कोही हेर्ने मान्छे छैन होइन, व्यस्त छन्, बाहिर छन् छोराछोरी, त्यो बेला चाहिँ अब आमा बुवाको हेरचाहको लागि पनि राख्न सक्छन्, त्यसलाई आवश्यकता भनिन्छ होइन। अनि कतिपय हुन्छन्, अब एउटा भन्छु म, बुहारीको ऊ भन्छु म, तल चाहिँ आमा बुढी आमा बसिरहेकी छन् होइन, अनि माथि छोरा र बुहारी कुरा गरिरहेका छन्। बुहारीले भन्छन् आफ्नो श्रीमानलाई होइन, हजुरको आमाको लाग्दा म कहीँ जान पनि पाउँदै छैन, मेरो साथीहरूसँग घुम्न पाउँदै छैन। अहिलेका बुहारीहरू है, अहिलेको समाजको तितो सत्य हो कि यो होइन। अनि भन्छन्, अनि म हेर्न सक्दैन हजुरकी आमालाई, किचकिच गर्नुहुन्छ लास्ट, त्यो सोच्दिनन् कि म पनि कुनै दिन बुढी हुने हुँ भनेर होइन। अनि छोरा पनि अहिले हुन्छ नि त, श्रीमतीले जे भन्यो त्यसकै पछि हिँड्ने, त्यो चाहिँ एकदम सत्य हो कि समाजको। अनि आमालाई पुगाएर आउँछन् वृद्धाश्रम। आमाको मन हेर्नु त, बिचारी आमाले 9 महिनासम्म कोखमा पालिन्, आफू नखाई नलाई रातभरि नसुती त्यो बालकलाई हेरिन्। अनि अन्त्यमा जब सहारा चाहिएको थियो छोराको, पुगाइदिए वृद्धाश्रम। वृद्धाश्रममा कसैले केही खानेकुरा दियो, आमाको हृदय हेर्नु त कति ठुलो छ, पोको पारेर घर लिएर छोरालाई दिन्छन् जब छोरा भेट्न आउँछ, बाबु मैले तेरो लागि राखेर ल्याएको थिएँ भनेर। हेर्नु त। अनि बुहारी, जो बुहारी छ, सोच्दिनँ मेरो घरमा पनि आमा बा छन् होइन, मेरा पनि दाइ भाउजू होलान्, भाइ बुहारी होलान्, उनले पनि मेरो आमा बालाई यस्तै गरेपछि कति चित्त दुख्ला। छोरी भएर होइन, बुहारी भएर होइन, छोरी भएर बस्नु न आफ्नो सासूसँग पनि। अनि भन्छन् सासू गलत छन्, तर कतिपय ठाउँमा त्यो पनि हुन्छ। अस्ति भर्खरको एउटा न्युज हो, छोराले आफ्नो आमालाई चाहिँ कुटपिट गर्यो भन्ने सुन्नुभयो होला हजुरले पनि। अब त्यस्ता छोरालाई के भन्नुहुने? अनि मान्छे भन्छन् छोरा नभएपछि चाहिँ केही हुँदैन, छोरा नै बुढेसकालको सहारा हो, चाहिन्छ, अनि मर्दाखेरि पनि अर्थी उठाउने छोरा नै हो भन्छन्। म चाहिँ त्यसलाई पूर्ण सत्य मान्दैन।
त्यही छोराले चाहिँ वृद्धाश्रम पुर्याएर आउँछ होइन अन्तिममा।
श्रीमतीको लाग्दा त्यही पनि हेर्नु त, जो आमा जसको कोखबाट होइन 9 महिना बस्यो, सबभन्दा बढी गहिरो सम्बन्ध भनेको उसको आमासँग हुन्छ, अरूसँग होला जन्मेपछि उसको वर्षहरू गइतिन्छन् होइन कति छ भनेर, तर आमासँग 9 महिना बढी नाता छ उसको, 9 महिना बढी। ती आमालाई चाहिँ धिक्कारेर होइन छोडेर आउँछन् वृद्धाश्रम। कति
आध्यात्मले चाहिँ के भन्छ यस्तो कुराहरूलाई चाहिँ, यो सही हो त यो?
होइन, सही होइन। आध्यात्मले भन्छ भगवानका दोस्रा रूप भगवान यहाँ कलियुगमा अहिले आउन सक्दैनन्, त्यसैले आमा बालाई बनाएका छन् होइन। हजुर चाहिँ अरू अरू दुनियाँ के भन्छ त्यसको मतलब नगर्नुहोस्, आमा बाले सही भनेपछि सक्यो कि। अनि अहिलेको जुन युवा पिँढी छ अनि त्यो बिग्रिनुमा चाहिँ त कतै न कतै आमा बाको पनि हात छ भन्छु म, ध्यान नदिएर होइन बच्चा के गरिरहेको छ, अनि त्यो बढी बढी माया भनेर दिएर अनि व्यस्तताको कारणले पनि त्यस्ता कुराहरू भइराखेका छन्।
हो। सही मार्गदर्शन नदिएर होइन।
कोही आमा बुवा चाहँदैन कि मेरो छोरा बिग्रोस्, सबै आमा बाको एउटै इच्छा हुन्छ, मेरो छोरा राम्रो बनोस्, असल बनोस्।
एउटा अर्को प्रश्न छ होइन, हाम्रो समाजमा चाहिँ हाम्रो घर परिवारतिर चाहिँ छोराले मात्र घरको, जेठो छोराले मात्र घरको बिँडा उठाउन सक्छ अथवा त्यो योग्य हुन्छ भन्ने हुन्छ नि त होइन, सोच छ होइन।
हजुर हजुर। त्यो कस्तो छोरी र छोरामा कि जेठो छोरा र कान्छो छोरामा भन्न खोज्नुभयो हजुरले?
जेठो छोरामा भन्न खोजेँ मैले होइन, छोराले मात्र घरको बिडा उठाउन सक्छ कि छोरीले पनि सक्छ?
किन सक्दैन छोरीले? सक्छ छोरीले पनि। अब छोराका उदाहरण हेर्नुहोस्, अनि छोरी त्यो वृद्धाश्रम पुगाएकी आमालाई बरु छोरी लिएर आफ्नो घर जान्छ होला, छोराले त पठाइसक्यो वृद्धाश्रम, के गर्न सके?
हो हो।
मेरो पनि दुईवटा बहिनी हो होइन, मैले धेरैचोटि सुने दुईवटा छोरी मात्र छन् भनेर होइन। तर मेरा मम्मी बाबाले चाहिँ कहिले भन्नु भएन कि छोरी मात्र छन्, बोझको रूपमा कहिले लिनु भएन। त्यो जिम्मेवारी दिनुभएको छ मलाई कि म छोराको जत्तिकै गर्न सक्छु। मलाई त्यो विश्वास छ कि म जुन भनिरहेको हुन्छन् समाजले, जुन मेरा बा आमाले भनेका छन् होइन, छोरा भइदिए हुन्थ्यो, छोराले यस्तो गर्छ उस्तो गर्छ होइन, मेरो पनि चित्त दुख्छ कति बेला। हिजोकै कुरा हो, म कलेजमा थिएँ अनि मेरो एउटा साथीले सोध्यो कति भाइ बहिनी हो तिमीहरू भन्यो, मैले दुईवटा बहिनी भन्यो। ए हे ए हे भन्ने जुन शब्द छ नि त्यो बिजोकै मनमा। तर आजभोलि मलाई केही लाग्दैन, ए भाइ छैन दाइ छैन भन्यो। तर मेरो चाहिँ जुन ठुलोबाबा ठुलोमम्मी हुनुहुन्छ नि, उहाँको छोराले चाहिँ मलाई कहिले त्यो महसुस हुन दिएन कि मेरो आफ्नै भाइ दाइ छैन भनेर के। अब अहिलेको जुन समाज छ भाइ दाइको अंश बन्डाको लाग्दा जुन झगडा भइरहेको छ, मेरो परिवारमा त्यस्तो छैन कि। मेरा बाबाले जति गर्नुभएको छ नि मेरो लागि त्यति नै म आफ्ना ठुलोबाबा र ठुलोमम्मीलाई मान्छु कि। त्यस्तो छ। अनि छोरी मात्र छ, छोरीले के गर्ने हो जस्तो हुन्छ नि त अहिले।
भन्छन् नि अहिले समाजमा, हाम्रो समाजमा छ त त्यो यथार्थ कुरा हो नि त त्यो त।
एकदम यो कुरा चाहिँ त्यो भन्दै गर्छन् होइन, तर त्यो चाहिँ म गरेर देखाउँछु कि जुन यो म चाहिँ यही धारणा परिवर्तन गर्न चाहन्छु कि जुन चाहिँ जुन जुन नकारात्मक धारणा छ, जुन छोरीले केही गर्न सक्दैन, छोरी अर्काको घर जाने हो होइन, त्यो चाहिँ म परिवर्तन गर्न चाहन्छु कि।
सक्दैन भन्ने। हो। अहिले एउटा समसामयिक विषयमा जाउँ होइन, अहिले हाम्रो समाजमा बितेको घटनाहरूको बारेमा जाउँ।
हजुर हजुर।
अहिले हाम्रो समाजमा एकदमै धेरै हत्या, हिंसा, बलात्कारका घटनाहरू दिनदिनै सुनिरहेका छन् होइन। यसमा चाहिँ तपाईँको विचार, तपाईँ आध्यात्ममा लागेको एउटा युवा भएको नाताले र एउटा तपाईँ एउटा नारी भएको नाताले पनि के भन्नुहुन्छ, अहिले हाम्रो समाज कतातिर गइरहेको छ र कस्तो हामीले चाहिँ हाम्रा छोराहरूलाई अथवा हाम्रा युवाहरूलाई चाहिँ कस्तो पाठ सिकाइरहेका छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अहिले चाहिँ छोरीहरूलाई धेरै बन्देज छ है, म भन्छु छोरीहरूलाई। छोरा नै मेरोमा त्यस्तो छैन।
अझै पनि छ? नै अहिले पनि यो हामी 21औँ शताब्दी चाहिँ वैज्ञानिक युगतिर छौँ होइन, अझै पनि त्यस्तो बन्देज छ र हाम्रो समाजमा?
हजुर। छोराको भन्दा चाहिँ छोरीलाई चाहिँ बन्देज छ है। छोराको जति फ्रिडम छोरीलाई दिन सकेका छैन समाजले अझै पनि। छोरा रातभरि घर बाहिर बसोस् छैन, त्यो पनि एउटा डर पनि हो आमा बाको, म मान्छु, किनकि छोरी सुरक्षित छैनन्, दानव घुम्दैछन् बाहिर घुम्दैछन्।
छैनन्, त्यही त।
तर ती दानवहरूलाई चाहिँ सही पाठ सिकाउन सकेनन् के समयमा, जुन संस्कार छ त्यो दिन सकेनन् के। खै दिनु न छोरालाई राम्रो संस्कार। छोराहरू बिग्रिनुको एउटा कारण भनेको के हो भने तिनीहरूको मुखनिर भनिदियो छोरी कमजोर छन् होइन। अनि हाम्रो देशको कानुनले केही गर्नै सकेको छैन होइन। अब चाहिँ के हुन्छ भन्ने आश छ अब हामीहरूलाई चाहिँ होइन।
आश छ होइन।
हेरौँ अब के हुन्छ।
एउटा यो छोराको मात्र गल्ती हो कि अब अभिभावकहरूको पनि गल्ती हो र छोरीको पनि गल्ती हो, के भन्नुहुन्छ यसमा चाहिँ?
त्यही
छोरी पनि लैलैमा लागेको कुरा पनि छ नि त होइन?
त्यही हो, छोरीको पनि गल्ती हो, किनकि दिमाग सबैसँग हुन्छ होइन, हो कि नै।
ए हो, हो,
अब छोरीले पनि अब अस्ति त्यो इनिसाकै घटना हेरौँ न, प्रेममा गई, अहिले यो उमेरै होइन प्रेममा जाने, म भन्छु अहिले त आफ्नो करियर बनाउने उमेर हो होइन।
एकदमै हो,
प्रेममा गई, मैसँग मेरै उमेरकी रहेछ, त्यसैले मलाई सुन्दा पनि यस्तो भयो कि अब त विश्वास गर्न कसैसँग छै छैन होइन।
छैन,
अनि घर सुनियो घटना, उसकै जोसँग प्रेममा थिए उसैले चाहिँ बलात्कार गरेर त्यहाँ जङ्गलमा फ्याँकेको होइन।
हो,
अब चाहिँ उसले चाहिँ अब त्यो त्यहाँनिर केटीको पनि गल्ती भयो कि,
हो त,
उसले विचार गर्ने हो नि त, ऊ आफै आफ्नो अन्त्यतिर गयो कि।
हो। त्यस्ता किसिमका अहिले युवा युवतीहरूलाई चाहिँ अहिलेको नयाँ जेनेरेसन अथवा तपाईँ पनि एक युवा नै हो होइन, तपाईँ के सन्देश दिनुहुन्छ, के के भन्न चाहनुहुन्छ, तपाईँको विचार?
युवाहरूलाई सन्देश दिने त्यस्ता विषयहरूमा एकदम विश्वास चाहिँ छिटो नगर्नुहोस् के।
यस।
अहिले थाहा हुँदैन कसको दिमागमा के चल्दैछ, मुखौटाहरू हजार छन् यहाँ, होइन?
हो।
अनि बाटोमा हिँड्न लागेको मान्छे पनि कति बेला गायब हुन्छ, कति बेला उसको के हुने हो, केही अत्तो पत्तो छैन अहिले। बाहिरको स्थिति त्यस्तो भइसकेको छ, होइन? अनि आफू चाहिँ आफूलाई त्यति सशक्त बनाउनुहोस् कि कोही के गर्न आयो भने पनि त्योसँग सामना गर्न सक्ने त्यो शक्ति ल्याउनुहोस् कि आफूभित्र। अनि कुनै आफूमाथि हिंसा त्यस्ता भइरहेका छन्, अत्याचार भइरहेका छन् भने चुप नलाग्नुहोस् के, लड्नुहोस्। त्यो नारी होस् पुरुष होस्, नारीमाथि मात्र हुँदैन अन्याय, पुरुषमाथि पनि हुन्छ।
सबैलाई चाहिँ यति सहजै चाहिँ विश्वास नगर्नुहोस् होइन?
नगर्नुहोस्, नगर्नुहोस्, किन विश्वास यहाँ आफ्नो श्वासको पनि हुँदैन।
हो, एकदमै
छ त विश्वास? म अहिले बसिरहेको छु, श्वासले पनि कति बेला जाने, आफ्नै शरीरभित्रका कुराहरूको विश्वास छैन भने बाहिरका मान्छेको विश्वास कसरी गर्न सक्नुहुन्छ?
छैन।
हजुर,
जीवनमा एकदमै सिक्नुपर्ने कुराहरू के के हुन्?
5वटा कुरा भन्छु म, जसले चाहिँ एकदम मान्छेको जीवन एकदम सहज बनाउँछ के। सुरुमा बोल्नुभन्दा पहिला होइन सुन्न सिक, अनि लेख्नुभन्दा पहिला बुझ्न सिक, होइन? अनि खर्च गर्नुभन्दा पहिला कमाउन सिक, होइन? अनि हार मान्नुभन्दा पहिला प्रयास गर्न सिक, अनि अन्तिम छ नाता बनाउनुभन्दा पहिला निभाउन सिक के।
हो, एकदमै।
हामीहरू बोलिरहेका हुन्छौँ होइन, कति छिटो बोल्छौँ तर सुन्नै सक्दैनौँ कि कति क्विक रियाक्सन गर्छौँ कि हामीहरू। कोही बोलिरहेको छ भने ल रिस उठे पनि गौतम बुद्ध जस्तो हुनु न, कति गाली गरेका थिए उहाँलाई, के बोले शान्त भए, उनलाई थाहा थियो म सही छु भन्ने।
हो।
अनि खर्च गर्नु कति सजिलो छ बाआमाको सम्पत्ति।
एकदमै हो।
जुन दिन हामी एक पैसा पनि कमाउँछौँ नि, त्यो एक पैसा पनि कसैलाई दिन कति लोभ लाग्छ, आफू खर्च गर्न पनि कति लोभ लाग्छ, होइन?
हो, हो।
अनि लेख्नुभन्दा पहिला चाहिँ बुझ्न सिक्नुपर्छ हामीले। नबुझी खै के लेखिरहेको छु थाहै हुँदैन। इक्जाममा अहिले स्टुडेन्टहरू साथीको सारी राखेको हुन्छ, नाम पनि सँगै सारे हुन्छ, होइन?
हो, हो।
लेख्नुभन्दा पहिला कुरै, जस्तै म कविता लेख्छु होइन, त्यो म आफ्ना बुझाइ भोगाई होइन त्योबाट लेख्ने हो नि त।
हो।
हो, त्यहाँ चाहिँ लेख्नुभन्दा पहिला हामीले बुझ्नुपर्छ के लेख्दैछु म भनेर, होइन? अनि हार चाहिँ जो पनि मान्छ के, अब मलाई उता पुग्नु छ 1 किलोमिटर टाढा, म यहीँबाट हेर्दैछु कस्तो गर्मी छ, म त हिँड्नै सक्दैन, होइन? मैले प्रयासै गरेको छैन, सुरुमै मैले त्यो भनिहालेँ म सक्दैन, प्रयास त गरौँ, जहाँसम्म पुग्ला पुग्ला, ल अर्को दिन फेरि सुरु गरौँला, होइन?
हो। हो।
हार चाहिँ सुरुमा मान्नुहुन्न, प्रयास गर्नुपर्छ। अनि नाताहरू सबै बनाउन सक्छन्, होइन? सम्बन्धहरू कति सजिलो।
हो।
अहिलेको विवाहको उसमा डिभोर्सहरू यति भइरहेछन्, छोडिदिनु, तर त्यो एउटा सिग्नेचर त्यो कागजमा राखेर त्यो सम्बन्ध अन्त्य हुनै सक्दैन।
धेरै धेरै हो।
त्यो सम्बन्ध त ती मन्त्रहरूले भए हो नि त। हाम्रो सनातनका ती मन्त्रहरू सबै अग्निलाई साक्षी राखेका छ, भगवान् साक्षी छन्, घरका सबै साक्षी।
हो, हो।
त्यो दुईटा मान्छेको सहमतिमा कसरी टुट्न सक्छ सोध्छु के म सम्बन्ध? त्यहाँ त दुईटा परिवार जोडेका छन्,
एकदम हो, हो।
हो कि नै? दुईटा संस्कृतिहरू जोडिएका छन्, रीतिरिवाज जोडिएका छन्, तर एउटा कागजको सिग्नेचरमा, एउटा कागजमा सिग्नेचर गरेर सबै तहस नहस बनाइदिन्छन्। त्यसैले नाता बनाउनु सजिलो छ, तर त्यसलाई लङ टाइमसम्म निभाउन धेरै गाह्रो छ।
एकदम।
हो, त्यो कुराहरू भयो। अनि अर्को कुरा चाहिँ जीवन चाहिँ यति सहज छ, छोडिदिनु। हामीहरू जुन तराजुमा चाहिँ अरूलाई तौलिरहेका छौँ नि, यो यस्तो छ उस्तो छ भनेर, पहिले आफूलाई तौलौँ न, के कमी कमजोरी छन् म भित्र भनेर, होइन?
हो। हो, हो।
कति सजिलो छ जीवन, तर सक्दैनौँ आफूलाई। जब मान्छे सब आफ्नो बारेमा सधैँ राम्रो कुरा मात्र भन्न सक्छ के, कसैले आलोचना गर्छ भने त्यो भित्र सत्य खोज्नुहोस्, अनि कसैले प्रशंसा गर्छ भने त्यो भित्र झुट खोज्नुहोस् के। अब त्यो प्रशंसा गर्यो कसैले, त्यो प्रशंसा गर्न योग्य कार्य मैले गरेको छु कि नै, त्यो चाहिँ छुट्याउन सक्नुपर्छ। अनि आलोचना गर्यो, आलोचना त्यो व्यक्तिले गर्छ जसले चाहिँ हाम्रा कमी कमजोरीहरू औलाउन सक्छ के, त्योबाट हामी सुधार गर्न सक्छौँ अझ कुराहरू।
एउटा अर्को छोटो प्रश्न छ होइन हजुरलाई, हामी भिडियोको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर हजुर हजुर
अहिले मानिसहरू चाहिँ पूजापाठ, मन्दिर जाने होइन, सोखले पनि जाने होइन, रहरले पनि जाने,
भिडियोको लागि मेन त भिडियोको लागि त्यही वृन्दावनमा सबै भिडियोकै लागि जान्छन्, सोसल मिडियामा नहाली बस्नै सक्दैनन् उनीहरू, देखाउनु छ।
होइन, फोटो खिच्न जाने मन्दिरमा। म प्रश्न पुरा गर्छु है।
हजुर
मानिसहरू होइन मन्दिर जाने देखावटी रूपमा पनि होइन, धेरैले यस्तो गरिराखेका छन् अहिले हाम्रो समाजमा चाहिँ।
हजुर हजुर हजुर।
भगवान्कै लागि जाने हुन् जान त होइन, तर भगवान्लाई चाहिँ सबैभन्दा छिटो र सही तरिका के हो खुसी पार्ने?
कति कति राम्रो प्रश्न गर्नुभयो हजुरले। केही छैन भगवान्लाई खुसी पार्न कति सजिलो छ। 84 लाख योनिया पश्चात चाहिँ मानव जीवन हामीलाई मिल्छ होइन। ऋषिमुनिहरू कलियुगमा जन्म लिनलाई चाहिँ तडपिरहेका छन्। किन थाहा छ? सत्ययुग, द्वापरयुग अनि त्रेतायुग, तिनीहरूमा चाहिँ कस्तो थियो भनेपछि कुनै एकान्त ठाउँमा गएर तपस्या गर्नु पर्थ्यो वर्षौँसम्म, अनि बल्ल तल्ल प्रभुका दर्शन हुन्थे। अहिले नाम मात्रले भगवान्ले भन्नुभएको छ, कुनै पनि मानिस मलाई सच्चा हृदयले पुकार्छ भने म आउनेछु, सच्चा हृदयले। अनि एक पात, एक फुल होइन, अनि एक फल, अनि त्यसपछि थोरै जल मलाई चाहिँ आफ्नो हृदयबाट नै अर्पण गर्छ भने म स्वीकार्नेछु भन्नुभएको छ होइन। कति सजिलो छ। तर मान्छे चाहिँ पुरै हुन्छ नि, मलाई महँगो वस्तु चाहिँदैन भन्नुभएको छ भगवान्ले, बरु त्यो महँगो वस्तु कसैलाई दान गरिदिनुहोस् भन्नुभएको छ।
त्यो मन्दिरमा गएर चढाउने भेटी भगवान्ले लिनुहुन्छ त?
लिनुहुन्न, लिनुहुन्न, लिनुहुन्न।
है, महँगा महँगा चढाइरहेको हुन्छन् नि, धेरै पैसा।
त्यो पण्डितलाई दिन्छन्, ठिक छ दान गर्नु, अब त्यो ब्राह्मणलाई दान गर्नुपर्छ भन्ने ठिक छ त्यो, तर त्यसको एउटा भागवतम महापुराण छ, त्यसमा भनिएको छ। अहिले कलियुगमा पुराणहरू पैसामा बिक्न थाले के, हो कि नै?
हो हो, एकदम
पुराणहरू पैसामा बिक्न थाले, पण्डितहरू पैसामा बिक्न थाले, त्यो चाहिँ लेखिएकै छ त्यहाँ।
थाले हो।
मलाई अहिले कति पण्डितहरू पनि गाली गर्न सक्छन् कमेन्टमा होइन, तर त्यो उहाँले पनि पढ्नु भयो होला, त्यसमा एकदम क्लियर रूपमा लेखिएको छ कि।
हामी भिडियोको अन्त्यतिर छौँ होइन।
हजुर
यति सानो उमेरमा होइन, यति धेरै यति ठुला कुराहरू, आध्यात्मिक कुराहरू, समाजका कुराहरू यति सजिलैसँग तपाईँ व्याख्या अथवा तपाईँ आफ्ना विचारहरू यति सजिलैसँग राख्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर,
भविष्यमा तपाईँले सोचेको काम पुरा होस् होइन। हामी पनि हाम्रो तर्फबाट, हाम्रो मेरो पोडकास्ट टिभीको तर्फबाट होइन, हामी कामना गर्छौँ होइन, सजिलैसँग पुरा होस्।
धन्यवाद धन्यवाद। हजुर हजुर
र हामी भिडियोको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ लाखौँ दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँको विचार?
हजुर। म के भन्छु भने अरूलाई आलोचना गर्नुभन्दा पहिला होइन आफू कस्तो छु त्यो हेर्न सक्नुपर्छ के मान्छेले।
हो, एकदम
कमेन्टमा लेखिरहेको हुन्छ मान्छे होइन केही कुराहरू, तर आफू चाहिँ त्यो कुराहरू फलो गरिरहेको छु कि नै भन्ने उसलाई थाहा छैन के।
थाहा छैन। हो।
बस त्यो आक्रोशमा आएर होइन, अहङ्कारमा आएर गाली गरेछ केही भनेछ मान्छेलाई होइन, अनि कति सजिलै हजुर अरूलाई जज गर्न सक्छन् कि मान्छेहरू, हो कि नै होइन।
एकदमै हो।
बाटोमा हिँड्दै गरेको उसको लुगाबाट जज गर्छन् मान्छे कस्तो छ, थाहा हुँदैन भित्रीबाट मान्छे कस्तो छ होइन। त्यसैले अरूमा ध्यान दिनुभन्दा पहिला आफूलाई परिवर्तन गरौँ के, त्यो नै सबैभन्दा ठुलो काम हो। अनि दुःख आयो भन्दैमा मान्छे कसरी आत्तिन्छ होइन।
एकदम
भगवान् श्रीकृष्णले भन्नुभएको छ सुख भनेको चाहिँ हाम्रो अहङ्कारको परीक्षा लिन्छ के। मान्छे सुख आयो भने बिर्सिन्छ, को हौ तिमी भन्छ, भन्छ कि नै।
बिर्सिन्छ। हो।
हजुरले हेर्नु भएको छ कुनै ठुलो पदमा गएको मान्छेलाई हेर्नुहोस् न,
पछि सानोतिर
पहिला आफैसँग बसेर चिया खाने मान्छे ठुलो पदमा जाओस् न, चिन्दैन ऊ अहङ्कारमा, उसको अहङ्कारको परीक्षा लिँदैछन्, दुःखमा उसको धैर्यको परीक्षा लिन्छन् भगवान्, कतिसम्म सहनशील छ ऊ मान्छे होइन।
पछि चिन्दैन कसैले। हो हो हो।
त्यसको चाहिँ अब सहनशीलतालाई लिएर फेरि कति लामो जाने हो, यति स्टोरीहरू छन् छोडिदिनु। शिशुपाल थिए होइन, भगवान् श्रीकृष्णले उनका 100 गल्ती माफ गर्छु भन्नुभएको थियो, यति नराम्रो नराम्रो भन्नुभयो, सहनै सकेनन्, सहनशील।
गर्नुभएको थियो।
त्यसैले भन्छु यदि कोही हजुरलाई केही नराम्रो भन्दैछ भने सुरुमा इग्नोर गरिदिनुहोस् के, किनकि फर्स्ट प्रायोरिटी भनेको हजुर आफू हो कि आफ्नो लागि हो कि नै।
हो हो।
दुनियाँ के सोध्छ भनेर मतलब नगर्नुहोस्, तर लिमिट नै क्रस गर्छ भने शस्त्र उठाउनुहोस्, जसरी अर्जुनले उठाएका थिए उठाउनुहोस्। भगवान् श्रीकृष्णले भन्नुभएको छ, चुप बसेर कलियुगमा कामै छैन, राम जस्तो भनेर कामै छैन के कलियुगमा।
छैन। हो, हो।
र अहिले चाहिँ मान्छेभित्र राक्षस पनि छ, भगवान् पनि छ।
छ, छ, एकदम।
सत्ययुगमा अलग अलग लोकमा बस्थे राक्षस र भगवान्, होइन?
भगवान, हो, हो।
अनि त्यसपछि सत्ययुगपछि आउँछ त्रेतायुग।
त्रेतायुग।
त्रेतायुगमा चाहिँ एउटै लोकमा राम र रावण बसे। द्वापर युगमा कौरव र पाण्डव एउटै घरमा बसे।
हो।
कलियुगमा मान्छे एउटै मान्छेभित्र राक्षस र भगवान् छ।
एउटै मान्छे
अब हजुर नै विचार गर्नुहोस्, हजुर राक्षसलाई उजागर गर्न चाहनुहुन्छ या आफूभित्रको जुन भगवान् छ त्यसलाई उजागर गर्न चाहनुहुन्छ?
भगवान, हो।
अनि केही चोर्नु छ भने विचार चोर्नुहोस् न मान्छेका, होइन?
हो।
विचार चोर्नुहोस्। सुन्दरता चोरिरहेका छन् मान्छे अहिले, पैसा यति खर्च गरेर लिपपोत गरिरहेका छन् मुखमा, त्यो सुन्दरता रहँदैन है।
एकदमै।
80 वर्ष, 60 वर्ष, 70 वर्षको त्यो उमेरमा त्यो सुन्दरता त हराएर जान्छ। ती विचार छन्, राम्रा विचार छन्, करुणा छ, दया छ भने त्यो रहिरहन्छ।
जान्छ।
मान्छेले हजुर गइसकेपछि पनि सम्झन्छ, सोच्दैन ऊ कति सुन्दर थियो ऊ बेला भनेर। अनि एउटा भनाइ छ, जो तस्बिरमा सँगै हुन्छन् ती आफ्ना होइनन् के, जो तकलिफमा सँगै हुन्छन् ती आफ्ना हुन् भनिएको छ के।
दर्शकबिनहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ एउटा सेयर गरेर पनि सहयोग गर्नुहोला। यति सानो उमेरमा यस्ता राम्रा कुराहरू, यति ज्ञानवर्धक कुराहरू उहाँले दिनुभएको छ हाम्रो यो पोडकास्टमा चाहिँ। फेरि पनि मौका जुर्यो भने फेरि अर्को पोडकास्ट पनि गर्ने हामीले।
हुन्छ, म चाहिँ अब एउटा बुक चाहिँ प्रकाशित गर्दैछु, त्यसको प्रमोसनको लागि चाहिँ उ गरिदिनु होला।
हजुर, एकदम एकदम हामी अर्कोचोटि चाहिँ अर्को पोडकास्टमा चाहिँ अझै राम्रा कुराहरू,
हुन्छ, धेरै कहानीहरू छन्, कति छन् कति नै भ्याउनै सकिँदैन।
अझै ज्ञानवर्धक कुराहरू हामी तपाईँहरूलाई चाहिँ राख्नेछौँ।
हजुर,
आजको यो भिडियोबाट म दिपेन्द्र र समीक्षा बोहराजी बिदा लिन चाहन्छौँ। हवस् त, धन्यवाद।
धन्यवाद।